प्याप्सनिस्ट मित्रहरू, यहाँहरू हलभन्दा बाहिर छरिएर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई म यो हलभित्र प्रवेश गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हामीले निर्धारित समयभन्दा 2 घन्टा ढिलो भइसकेका छौँ। समयले नेटो काटिसकेको छ। तसर्थ ढिलो नगरिकन म सम्पूर्ण प्याप्सनिस्ट मित्रहरूलाई यो हलमा प्रवेश गर्नको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो बिचमा अतिथिहरूको आगमन भइसकेको छ। आजका हाम्रा यस कार्यक्रमका समारोहका प्रमुख अतिथिको आगमन पनि भइसकेको छ। तसर्थ ढिलो नगरिकन कार्यक्रमलाई अब औपचारिकतातर्फ हामी लैजाने प्रयास गरेका छौँ। तसर्थ यहाँहरू हलभित्र प्रवेश गरिदिन म विनम्र अनुरोध गर्दछु। तथा आवश्यक विद्यालय अर्गनाइजेसन नेपाल, हाम्रो छाता सङ्गठन प्याप्सन जिल्ला नवलपुरको आज छैठौँ साधारण सभा तथा चौथो अधिवेशन समारोहमा हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम त म प्याप्सन नवलपुर जिल्ला कार्य समिति सचिव श्री कान्तमणि चौधरीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा नमन टक्राउन चाहन्छु। निजी तथा आवश्यक विद्यालय अर्गनाइजेसन नेपाल जिल्ला नवलपुरको आज यो छैठौँ साधारण सभा, चौथो जिल्ला अधिवेशनको सङ्घारमा हामी जुटिरहेका छौँ र आजको यो साधारण सभा, जिल्ला अधिवेशन एक ऐतिहासिक अधिवेशन हुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। तसर्थ म आजको कार्यक्रमलाई ढिलो नगरिकन औपचारिकतातर्फ म अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यस छैठौँ साधारण सभा तथा चौथो जिल्ला अधिवेशन समारोहका अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि प्याप्सन नवलपुर जिल्ला कार्य समितिका श्रद्धेय अध्यक्ष आदरणीय दीपक राउत सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने आजको यस छैठौँ साधारण सभा तथा चौथो जिल्ला अधिवेशनमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि प्याप्सन केन्द्रका केन्द्रीय अध्यक्ष श्री टुके ढुङ्गाना सरलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सँगसँगै म खादामालाद्वारा स्वागत गरिदिनु हुनको लागि म प्याप्सन नवलपुर जिल्ला कार्य समितिका सदस्य राधा शर्मा लम्साल र त्रिलोक तिवारी सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि प्याप्सन केन्द्रीय सल्लाहकार श्री गणेश मानसिंह भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि प्याप्सन केन्द्रका केन्द्रीय उपाध्यक्ष श्री वीरबहादुर बुढाथोकी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन केन्द्रका केन्द्रीय उपाध्यक्ष श्री गोपेन्द्र केशरी नेउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु।
यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन केन्द्रीय उपाध्यक्ष एवं गण्डकी प्रदेश इन्चार्ज श्री कृष्ण केसी सरलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन केन्द्रीय महासचिव श्री आरबी कटवाल सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन केन्द्रीय कार्य समितिका सचिव श्री सुवर्ण नेउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन केन्द्रीय सहकोषाध्यक्ष श्री दीपक राज लम्साल सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिन हुनको लागि शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुख दिपेन्द्र श्रेष्ठ सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन पूर्व केन्द्रीय सदस्य वर्तमान गण्डकी प्रदेशका पूर्व सरी माफ गर्नुहोला केन्द्रीय सचिवालय सदस्य राजेन्द्र पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन पूर्व केन्द्रीय सदस्य वर्तमान गण्डकी प्रदेश सल्लाहकार श्री भोजराज दाहाल सरलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनुको लागि प्रमुख निर्वाचन अधिकृत पूर्व केन्द्रीय सदस्य अधिवक्ता चेतनारायण भूषाल ज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन केन्द्रीय सदस्य निर्वाचन मण्डलका अधिकृत श्री जगत प्रसाद भट्टराई सरलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि निर्वाचन अधिकृत प्याप्सन गण्डकी प्रदेशका सहकोषाध्यक्ष बिन्दु कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन केन्द्रका पूर्व केन्द्रीय सल्लाहकार श्री सुमन गोपाल आचार्य सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बिचमा भर्खरै मात्र मैले अघि उद्घोष गरिसकेको छु, शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुख श्री दिपेन्द्र श्रेष्ठ सरलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै शिक्षा विकास तथा समन्वय इकाइका प्राविधिक सहायक सन्तोषी भण्डारी म्यामलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन पूर्व केन्द्रीय उपाध्यक्ष वर्तमान गैँडाकोट प्याप्सनका अध्यक्ष भरत बाबु कणेल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनुका लागि प्याप्सन गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष वर्तमान कार्यवाहक अध्यक्ष श्री प्रकाश खनाल सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन पूर्व केन्द्रीय सदस्य निवर्तमान गैँडाकोट प्याप्सनका अध्यक्ष लक्ष्मी दवाडी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी पत्रकार महासङ्घ जिल्ला सभापति श्री राम सिग्देल सरलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन पूर्व केन्द्रीय सदस्य निवर्तमान गैँडाकोट प्याप्सनका अध्यक्ष श्री लक्ष्मी दवाडी सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन केन्द्रका पूर्व केन्द्रीय सदस्य वर्तमान जिल्ला कार्य समितिका प्रमुख सल्लाहकार श्री केपी आचार्य सरलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन पूर्व केन्द्रीय सदस्य श्री दीपक कुँवर सरलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन गण्डकी प्रदेश कार्य समितिका सदस्य थानी शरद चापागाई म्यामलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन जिल्ला कार्य समितिका सल्लाहकार श्री गणेशमान भण्डारी, गणेशमान गिरी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री हरिहर अधिकारी सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार महासङ्घ जिल्ला कोषाध्यक्ष इतराज गुरुङ सरलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हिसान जिल्ला अध्यक्ष वर्तमान केन्द्रीय सदस्य प्रोफेसर डाक्टर इन्जिनियर हरि भण्डारी सरलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हिसान नवलपुरका जिल्ला अध्यक्ष वर्तमान जिल्ला शिक्षा समिति नवलपुरका सदस्य खेमराज सापकोटा सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित पत्रकार बन्धुजीहरूलाई पनि म सम्पूर्णलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैगरी हामीलाई सधैँभरि माया गर्ने सोमनाथ बाबा फ्लेक्स प्रिन्टरका प्रोप्राइटर हरि ढुङ्गाना सरलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। म उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण प्याप्सनिस्टज्यूहरूलाई यथास्थानमा उठिदिनु हुन म विनम्र अनुरोध गर्दै राष्ट्रिय गानमा सरिक भइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। चौथो अधिवेशन समारोहलाई स्वागत गरिदिन हुनको लागि प्याप्सन नवलपुर जिल्ला कार्य समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय भीमलाल कँडेल सरलाई म स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालक प्याब्सन नवलपुर जिल्ला कार्य समितिका सचिव कान्तामणि चौधरी सर, आज निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन नवलपरासी बर्दाघाट सुस्ता पूर्व नवलपुर भन्छौँ हामी, नवलपुर जिल्लाको यो ऐतिहासिक चौथो जिल्ला अधिवेशन उद्घाटन सत्रका श्रद्धेय अध्यक्ष प्याब्सन नवलपुर जिल्ला कार्य समितिका अध्यक्ष दीपक राउत सर, यस कार्यक्रमका प्रमुख अतिथि संस्थागत विद्यालयहरूको छाता सङ्गठन प्याब्सनका केन्द्रीय अभिभावक प्याब्सनका राष्ट्रिय अध्यक्ष आदरणीय व्यक्तित्व डीके ढुङ्गाना सर, कार्यक्रमका विशिष्ट अतिथि केन्द्रीय प्याब्सनका सल्लाहकार सदस्य गणेशमान सर, यस कार्यक्रमका विशेष अतिथि प्याब्सन केन्द्रका केन्द्रीय उपाध्यक्ष आदरणीय वीरबहादुर बुढाथोकी सर, प्याब्सनका केन्द्रीय उपाध्यक्ष गोपेन्द्र केशरी नेउपानेज्यू, प्याब्सनका केन्द्रीय उपाध्यक्ष आदरणीय कृष्ण केसीज्यू, प्याब्सन केन्द्रका केन्द्रीय सचिव आदरणीय सुवर्ण नेउपानेज्यू, माफ गर्नुहोला, प्याब्सन केन्द्रका महासचिव आदरणीय आरबी कटवाल सर र प्याब्सन केन्द्रका केन्द्रीय सचिव सुवर्ण नेउपाने सर र हाम्रो यस जिल्लाको शैक्षिक अभिभावक शिक्षा विकास तथा समन्वय इकाइ नवलपुरका प्रमुख आदरणीय व्यक्तित्व शैक्षिक व्यक्तित्व दिपेन्द्र श्रेष्ठ सर र प्याब्सन केन्द्रका सहकोषाध्यक्ष दीपकराज लम्साल, प्याब्सन केन्द्रका केन्द्रीय सदस्यज्यूहरू, पत्रकार महासङ्घ नवलपुरका सभापति लगायत सबै पत्रकार साथीहरू, प्याब्सन केन्द्रका पूर्व उपाध्यक्ष लगायत पूर्व पदाधिकारीज्यूहरू, प्याब्सन गण्डकी प्रदेशका सल्लाहकार भोजराज दाहाल सर र प्याब्सन गण्डकी प्रदेशका कार्यवाहक अध्यक्ष र प्याब्सन गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष प्रकाश खनाल सर लगायत प्याब्सन गण्डकी प्रदेशका सबै पदाधिकारी एवं सदस्यज्यूहरू, प्याब्सन नवलपुरका सल्लाहकारज्यूहरू, प्याब्सन नवलपुर जिल्लाका कार्य समितिका उपाध्यक्ष लगायत सहकर्मी सम्पूर्ण प्याब्सनी साथीहरू र यो चौथो ऐतिहासिक जिल्ला अधिवेशनलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि उपस्थित यस जिल्लाभित्र रहेका सबै प्याब्सनिस्ट साथीहरू र नवलपुर जिल्ला शिक्षा समितिका सदस्य आदरणीय खेमराज सापकोटा सर र हामीलाई यो चौथो जिल्ला अधिवेशनमा केही सहयोगी दाताहरू पनि हुनुहुन्छ। हामीलाई सहयोग गर्ने सहयोगी मनहरू जो यहाँ उपस्थित हुनुहुन्छ, मैले सबैलाई एकमुष्ट रूपमा सम्बोधनलाई जोड्न चाहन्छु। कार्यक्रममा अहिले केही समयपछि हामीलाई ग्रिनल्यान्ड एकाडेमीका ससाना बहिनीहरूले लोकनृत्यबाट स्वागत गर्न लागिरहेका छन्। मैले ग्रिनल्यान्ड एकाडेमीमा पढ्ने ससाना भाइ बहिनीहरूसहित सबैलाई यो कसैलाई मैले सम्बोधन छुटाएको छु भने यो सम्बोधन हजुरहरूको लागि भनेर सबैलाई यो गरिमामय यस ऐतिहासिक प्याब्सन नवलपुरको ऐतिहासिक चौथो जिल्ला अधिवेशनमा शब्दद्वारा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। बालबालिकाहरूको गुणस्तरीय शिक्षा प्राप्त गर्ने हकलाई सम्मान गर्दै व्यक्तिगत, सामूहिक तथा संस्थागत लगानी गरी सञ्चालन गरिएका निजी तथा आवासीय विद्यालयहरूको हकहितको संरक्षण, सञ्चालन तथा विकास गर्न संस्थागत संस्थागतसँग आबद्ध संस्थापक प्रिन्सिपल प्रतिनिधि जो हामी यहाँ उपस्थित भइरहेका छौँ, सबैलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी आज यो नवलपुर जिल्ला हामीले भन्नै पर्छ, मुलुकलाई सङ्घीय संरचनामा 2072 सालको संविधानले विभाजित गरिसकेपछि हामी लाग्छ मुलुकको ऐतिहासिक रूपमा 77औँ जिल्ला अर्थात् गण्डकी प्रदेशको 11औँ जिल्लाको रूपमा चिनिएको यो मुलुककै कान्छो जिल्लाको रूपमा रहेको यो जिल्ला शैक्षिक क्षेत्रमा भन्ने हो भने यसको उन्नति र प्रगति र हामी शैक्षिक संस्थाहरूको यहाँको अवस्था हेर्दा लाग्छ गण्डकी प्रदेशमै हामी दोस्रो सङ्ख्यात्मक हिसाबले हामी उपस्थित रूपमा छौँ भन्ने हामीले हाम्रो डाटाले बोलिरहेको छ। कास्कीपछि विद्यालयको हिसाबले किन नहोस्, विद्यार्थी सङ्ख्याको हिसाबले किन नहोस्, संस्थागत विद्यालयहरूको सङ्ख्या र यहाँ पढ्ने विद्यार्थीहरू, यसमा कार्यरत कर्मचारीहरूको सङ्ख्यालाई हामीले गर्ने हो भने गण्डकी प्रदेशमै दोस्रो जिल्लाको रूपमा हामीले यसलाई गणना गरेका छौँ। अझै आज हामीले यो गरिमामय कार्यक्रममा सौभाग्यता पनि हामीले प्राप्त गरेका छौँ। आज हाम्रो प्याप्सनका राष्ट्रिय अध्यक्ष, केन्द्रीय अध्यक्षलाई हामीले यहाँ प्राप्त गर्न सकेका छौँ। केन्द्रीय उपाध्यक्षज्यूहरू, महासचिव, सचिव लगायत आज सिङ्गो प्याप्सनको केन्द्रीय कार्य समिति नै यहीँ भएको हामीले आभास गरिरहेका छौँ। जो हाम्रो अभिभावक हुनुहुन्छ र अभिभावकको अगाडि आज हामीले ढुक्कसँग आफ्नो लगानीलाई संरक्षण गर्ने हाम्रा संरक्षकहरू यहीँ हुनुहुन्छ भन्ने हामीले बुझिरहेका छौँ। यस अर्थमा आज हामीले उहाँहरूलाई स्वागत गर्न पाउँदा हामी असाध्यै खुसीले गदगद पनि भइरहेका छौँ। र सँगसँगै मैले जानकारीको रूपमा राष्ट्रिय अध्यक्ष लगायत हाम्रा प्याप्सनका अग्रज अभिभावकज्यूहरूलाई सामान्य जानकारी मैले यहाँ के गराउन चाहन्छु भने हाम्रो जिल्लामा अहिले संस्थागत विद्यालयहरूको सङ्ख्या त झन्डै 90 भन्दा बढी छ। तथापि प्याप्सनभित्र आज हामी प्याप्सनसँग आबद्ध भएका संस्थागत विद्यालयहरू 77वटा छन्। जसमा 34,918 जना विद्यार्थीहरू अध्ययनरत छन्। आजका मितिसम्म संस्थागत विद्यालयहरूभित्र, संस्थागत विद्यालयहरूको प्याप्सनभित्र 34,918 जना विद्यार्थीहरूले अध्ययन गरिरहेका छन् भने संस्थागत विद्यालयहरूको प्याप्सन अन्तर्गत 2579 कर्मचारीहरू, शिक्षक कर्मचारीहरू कार्यरत छन्। मैले यो जानकारी राष्ट्रिय अध्यक्ष लगायत यहाँ थोरैलाई गराउन चाहन्छु। सँगसँगै आज हामी एउटा ऐतिहासिक रूपले आज असाध्यै फरक तरिकाले खुसीका साथ आज यो जिल्लामा संस्थागत विद्यालयहरू जसले सञ्चालन गरिरहनु भएको छ, आज हामी सबैको अनुहारमा मुस्कान छाइरहेको छ। कुन अर्थमा भने आज हामी आफ्नै भवनमा, प्याप्सनको आफ्नै भवनमा यो चौथो ऐतिहासिक जिल्ला अधिवेशन हामीले गर्न पाइरहेका छौँ, जसमा आज हामी उपस्थित भइरहेका छौँ। यसले हामीलाई के देखाएको छ भने आज प्याप्सन नवलपुर एउटा अब्बल र सक्षम छ भन्ने कुरा यो भवन निर्माण र यहाँ भएको कार्यक्रमले झल्को दिइरहेको छ भन्ने मैले बुझिरहेको छु। र म यहाँ आज स्वागत गरिरहँदा धेरै बोल्न त हुँदैन, तर पनि स्वागत गर्ने मान्छेले धेरै बोलेको राम्रो हुँदैन, तर केही कुराहरू राख्ने केही समय मैले अनुमति माग्न चाहन्छु। केही समय केही कुराहरू राख्ने पर्ने भएको हुनाले मलाई यो समयको व्यवस्थापनमा पक्कै पनि सचिवज्यूले अनुमति दिनुभएको छ भन्ने मैले बुझेको छु। सबैभन्दा पहिला यो भवन निर्माणको क्रममा हामी यो प्याप्सनको तेस्रो जिल्ला अधिवेशनको सङ्घारमा हामी जति बेला थियौँ र हाम्रो एउटै वचन थियो, यो कार्यकालमा हामीले जसरी पनि प्याप्सन नवलपुरको जग्गा व्यवस्थापन गरेर हामी भवन निर्माण गर्छौँ, आगामी अधिवेशन आफ्नै भवनमा गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। हामी प्याप्सन हुनसक्छ तेस्रो जिल्ला अधिवेशन हामी सर्वसम्मत गर्न सकेनौँ, केही पदमा निर्वाचनमा हामी गर्न बाध्य भयौँ, तर पनि हाम्रो एजेन्डा त्यति बेला थियो, हामी यो अब आउने कार्यकालमा हामीले आफ्नै जग्गामा प्याप्सनको भवन निर्माण गर्छौँ र त्यही भवनमा प्याप्सनको चौथो जिल्ला अधिवेशन गर्ने गरी हामीले एजेन्डाका साथ हामी अगाडि गएका थियौँ। जहाँसम्म लाग्छ आजको यो कार्यक्रमले त्यो हाम्रो प्रतिबद्धता, त्यो हाम्रो जिज्ञासा, हाम्रो अठोट, हाम्रो उद्देश्य पुरा भएको छ भन्ने मैले बुझेको छु। र सँगसँगै त्यसमा अझै थप कुरा के भने जिल्ला कार्य समितिले तत्कालीन निर्वाचित प्याप्सन नवलपुरको तेस्रो जिल्ला अधिवेशनबाट निर्वाचित जिल्ला कार्य समितिले मेरो नेतृत्वमा मलाई जुन भवन निर्माणको लागि जग्गा व्यवस्थापन सहितको समितिको संयोजकको जिम्मेवारी प्रदान गर्नुभयो। र आज यहाँहरूलाई भन्नै पर्छ, धेरै प्याप्सनका साथीहरू उपस्थित हुनुहुन्छ। त्यो जिम्मेवारी लिएर मैले काम गर्ने क्रममा भवन निर्माण गर्न बरु मलाई त्यति कठिनाई भएन। यद्यपि यो भवन निर्माण गर्दा, भूमि पूजन गर्दा राष्ट्रिय अध्यक्ष यहाँ हुनुहुन्छ, मैले जानकारी गराउँ, प्याप्सनको खातामा 2,60,000 रुपियाँ थियो। हाम्रो अगाडि 2,60,000 थियो। प्याप्सनका साथीहरू, यो जिल्लामा रहने प्याप्सनका अग्रज साथीहरूले तपाईँहरू आँट्नुहोस्, हामी साथ दिन्छौँ। विशेष गरी प्याप्सनका केन्द्रीय उपाध्यक्ष गोपेन्द्र केशरी नेउपाने सर यहीँ हुनुहुन्छ, आँट्नुहोस्, कार्य समितिले आँट्नुपर्छ, तपाईँहरूले, हामीले पुरा गर्छौँ भनेर भन्नुभयो र हामी आँटेर अगाडि बढियो। भवन निर्माण गर्न त्यति कठिनाई हामीले मागेनौँ। सबैभन्दा सजिलो तरिकाले सबै यो जिल्लामा प्याप्सनभित्र रहेका साथीहरूले एकदम सौहार्दपूर्ण तरिकाले हामीले बनाएको एउटा सिलिङ थियो। त्यो सिलिङ लिएर हामी हरेक विद्यालयमा पुग्दाखेरि खुसीका साथ यो हाम्रो आफ्नो घर बनाउन लाग्नु भएको छ भनेर खुसीका साथ हामीले बनाएको सिलिङमा सहयोग गर्नुभयो। भवन निर्माणमा कुनै अप्ठ्यारो हामीले महसुस गरेनौँ। तर समस्या अलिकति म संयोजक भएर काम गरिरहँदा कहाँनिर समस्या थियो भने यहाँको जग्गा व्यवस्थापनमा मलाई अलिकति सहजता मलाई सुरुमा थिएन। केही साथीहरूले भन्नुहुन्थ्यो सिद्धार्थ आवासीय माविको प्राङ्गणभित्र गएर भवन बनाउने होइन, त्यहाँ नबनाउनुहोस् भनेर सुझाव दिनुहुन्थ्यो। अब बाहिरपट्टि गएर बनाउँदा जग्गा बाहिरपट्टि पनि हामीले हेरेका थियौँ। अलि बढी चलखेल त्यति बेला भइरहेको थियो। तर पनि त्यसका बावजुद हामी यही हाम्रो प्याप्सनको आफ्नै भवन थियो, आफ्नै जग्गा थियो र हिजोका हाम्रा प्याप्सन अग्रजहरूले यो जग्गाको व्यवस्थापन गर्नुभएको थियो र जसको प्राङ्गणभित्र आज हामी छौँ, सिद्धार्थ आवासीय माविका फाउन्डर प्रिन्सिपल प्याप्सन वर्तमान गण्डकी प्रदेशका सल्लाहकार आदरणीय व्यक्तित्व भोजराज दाहाल सरले यहाँ सुरुमै लाग्छ हामी प्याप्सनमा लाग्दाखेरि नै उहाँहरूले यो भूमिदान दिइसक्नु भएको थियो। अर्थात् हामी साबिक नवलपरासी हुँदै यो ठाउँमा जग्गा दान दिइसक्नु भएको थियो। केही दान मैले सरलाई उठ्नको लागि अनुरोध गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाएर सरलाई सम्मान गर्ने पनि म अनुरोध गर्न चाहन्छु। केही जग्गा हाम्रा अग्रज प्याप्सनिस्टहरूले किन्नुभयो र नपुग जग्गा थप जग्गा सरले भूमिदान दिएर प्याप्सनलाई दिएर हामी यो जग्गा यहाँ प्याप्सनको आफ्नै नाममा, आफ्नै प्याप्सन नवलपुर जिल्ला कार्य समितिकै नाम पूर्जामा यो जग्गा रहेको थियो। र हामी अन्तिममा केमा जोड दियौँ भने दाहाल सर पनि पहिला कन्फ्युजमा हुनुहुन्थ्यो, कतै यहाँ भवन बनाउँदा मलाई डिस्टर्ब हुने हो कि भन्ने कुरामा उहाँ पनि दोधार हुनुहुन्थ्यो र बाहिरपट्टि आफ्नै जग्गा चाहिँ बरु मैले सट्टामा बाहिर दिएर गराउने कि भन्ने कुरामा उहाँ पनि दोधारमा हुनुहुन्थ्यो। अनि प्याप्सनभित्रका साथीहरू पनि अलि धेरै चलखेल गर्ने अवस्था थियो। तर मैले दाहाल सरलाई पनि कन्भिन्स गर्न पर्ने, अरू साथीहरूलाई पनि कन्भिन्स गर्न पर्ने र प्याप्सनको जग्गा आफ्नै जग्गामा चाहिँ भवन बनाउनु पर्ने कुरामा जो हामी भवन त्यति बेलाको जग्गा व्यवस्थापन समितिमा अरू सहकर्मी साथीहरू हुनुहुन्थ्यो, भवन निर्माणमा अरू सहकर्मी साथीहरू हुनुहुन्थ्यो, सबैको पहलमा यो काम सम्पन्न भएको छ। म त्यति बेलाका भवन निर्माण समितिमा भनौँ त्यति बेला जग्गा व्यवस्थापन समितिमा हुनुहुने रहनुहुने प्याप्सने साथीहरू र अहिले पछिल्लो घडीमा विशेष गरी भवन निर्माणमा रहनुहुने रहेर यो असाध्यै यहाँ अझै भन्नुपर्छ यहाँहरूलाई, यो सर्लङ्ग हामीले देखेको कुरा ऐना जस्तै छर्लङ्ग भएको कुरा हाम्रो प्याप्सन नवलपुरको जिल्लाको कार्यालय सचिव भाइ ठाकुर प्रसाद अधिकारी, उहाँ यति खट्नु भएको छ कि 24 घन्टा परे पनि खट्नुहुन्छ उहाँ, यस्तो कर्मचारी हुनुहुन्छ। आज यो चौथो ऐतिहासिक जिल्ला अधिवेशनमा मेरो प्रस्ताव छ हाम्रो कर्मचारी ठाकुर प्रसाद अधिकारीलाई हामीले सम्मान गर्नुपर्छ भन्ने प्रस्ताव पनि म यहाँ राख्न चाहन्छु। यति धेरै काम खटेर काम गर्नुभएको छ यो प्याप्सनको निम्ति, उहाँले आफ्नो घर त्यागेर पनि, घर परिवारलाई त्यागेर पनि प्याप्सनलाई उहाँले बढी समय दिएर आज हाम्रो यो भवन निर्माणको निम्ति, प्याप्सनको यो कार्यकाललाई यहाँसम्म ल्याउनको निम्ति उहाँको ठुलो योगदान रहेको छ भन्ने मैले आभास गरेको छु। तसर्थ म उहाँप्रति सम्मान गर्न चाहन्छु। अहिले हामीले केही समयपछि उहाँलाई सम्मान पनि गरौँ भन्ने मेरो प्रस्ताव पनि छ। र अब चौथो जिल्ला अधिवेशनको कुरासँग अलिकति केही कुराहरू जोड्ने अनुमति चाहन्छु। अब यो फेरि मैले अहिले नै भनेको छु, फेरि यो स्वागत भाषणमा धेरै कुरा बोल्न राम्रो हुँदैन, तथापि केही कुरा राख्नुपर्ने भएको हुनाले म प्याप्सन नवलपुरमा विशेष गरी भन्नै पर्छ, संस्थाका के अरे हाम्रो विधान त फाउन्डर भइसकेपछि प्याप्सनमा आबद्ध हुने प्रचलन हो, नियम हाम्रो विधानले त्यही भन्छ। म त्यस्तो व्यक्ति हो, बिना फाउन्डर म प्याप्सनको जिल्ला कार्य समितिको आमन्त्रित सदस्य भइसकेको थिएँ 2062 सालमा। म कुनै एउटा संस्थागत विद्यालय नामै लिँदा विश्वज्योति आवासीय माविमा म कार्यरत शिक्षक थिएँ र मलाई तात्कालीन जिल्ला कार्य समिति भीमलाल अधिकारी प्याप्सन नवलपुरको जिल्ला कार्य समितिको नवलपरासीको अध्यक्ष हुनुहुन्थ्यो। कामकाजी हिसाबले असाध्यै काम गर्ने भनेर मलाई जिल्ला कार्य समितिमा शिक्षकहरू तर्फबाट आमन्त्रित गर्नुभयो। जिल्ला कार्य समितिको बैठकमा उपस्थित हुने अवसर मैले त्यति बेला फाउन्डर नहुँदै अवसर पाएँ र 63 सालबाट म आफै फाउन्डर भएर प्याप्सनमा लागिरहेँ र 63 सालदेखि अब भनौँ न आमन्त्रित हिसाबले 62 सालदेखि 63 सालबाट त तपाईँको जिल्ला कार्य समितिकै सदस्यको रूपमा निरन्तर साबिक नवलपरासीको रूपमा काम गर्दै रहेँ। 73 सालमा रामप्रसाद पाण्डे साबिक नवलपरासीको अध्यक्ष, म निर्वाचित सचिव थिएँ र लाग्छ झन्डै 4 जना अध्यक्षको सचिव भएँ म। 4 जना भनेको रामप्रसाद पाण्डे अध्यक्ष हुँदा पनि म सचिव। त्यसपछि हामी 72 सालको संविधानले जिल्ला विभाजित भएपछि दीपक कुँवर सर हाम्रो संस्थापक यहाँको नवलपुरको अध्यक्ष बन्नुभयो, म फेरि सचिव भएँ। त्यसपछि अध्यक्ष हुने इच्छा थियो जिल्लाको, अनि अग्रजहरूले होइन अहिले तपाईँले काम गर्नुहोस्, रामचन्द्र सरलाई समय दिनु पऱ्यो भन्नुभयो। अनि रामचन्द्र देवकोटा सर अहिले अमेरिका हुनुहुन्छ, अनि उहाँलाई अध्यक्ष बनाइयो सर्वसम्मत, फेरि अध्यक्ष फेरि सचिवै भएँ। अनि त्यसपछि फेरि अधिवेशन हुने पालो आयो, अनि बिचमा रामचन्द्र सर बिचमै कार्यकालमै अनि विदेश जानुभयो, अमेरिका जानुभयो र पहिला कार्यवाहक, त्यसपछि सहवरणको अध्यक्ष अहिलेको हाम्रो दीपक राव सर भन्नुभयो, फेरि सचिवै भएँ। अनि फेरि अब तपाईँको तेस्रो जिल्ला अधिवेशन आयो। तेस्रो जिल्ला अधिवेशनमा अब अध्यक्ष त हुन पाउँला भने फेरि अध्यक्ष हुने रहर बेसरी जाग्यो। अनि फेरि अनि अग्रजहरूले मिलाउन कोसिस गर्नुभयो, मिल्ने परिस्थिति बनेन। अन्तिममा चुनावमा जाने परिस्थिति बन्यो, निर्वाचनमा जाने परिस्थिति बनेपछि फेरि सबै कुरा मिलाउँदा अनि वरिष्ठ उपाध्यक्षमा निर्वाचनै गर्ने परिस्थिति बन्यो। वरिष्ठ उपाध्यक्षमा निर्वाचन भएर अनि फेरि चुनाव लड्ने परिस्थिति बन्यो। अनि वरिष्ठ उपाध्यक्ष कार्यकाल त्यतिखेर अब काम गर्ने होला, यसले काम गर्छ गरिरहेको भनेर अब निर्वाचित गराउनु भयो, चुनाव जितियो, वरिष्ठ उपाध्यक्ष भएँ। अनि वरिष्ठ उपाध्यक्षको यो कार्यकाल सकियो। अब हामी चौथो जिल्ला अधिवेशनको सङ्घारमा छौँ। चौथो जिल्ला अधिवेशनमा अब म जहाँ काम गर्छु त्यो संस्थाको फर्स्टम्यान भएर छोड्छु भन्ने मेरो उद्देश्य हो। मेरो उद्देश्य म हरेक ठाउँमा जहाँ काम गर्छु, विगतका इतिहासहरू हेर्नुहुन्छ भने मैले काम गरेको ठाउँमा म त्यसको फर्स्टम्यान भएर मात्रै मेरो इन्डिङ त्यहाँ त्यो संस्थाबाट हुन्छ। म फर्स्टम्यान हुने इच्छा मेरो प्रबल छ। म एकपटक इतिहासमा नवलपुर जिल्लाको प्याप्सनको अध्यक्ष भएरै छोड्छु, हुन्छु। यो कसो तपाईँलाई अग्रज साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, मलाई प्याप्सनको केन्द्रीय सदस्य हुनु, प्याप्सनको प्रदेशको गण्डकी प्रदेशको सदस्य हुनुभन्दा मेरो ठुलो इच्छा, मेरो रहर प्याप्सनको नवलपुरको जिल्ला अध्यक्ष हुनु छ। तर यहाँनिर भन्नै पर्छ, म एउटा कुनै राजनैतिक दलको जिल्लाको कार्यकारिणी पदमा पनि छु। जिल्लाको कार्यकारिणी पदमा भइरहँदा काम गर्न भ्याउँदैन कि यसलाई अहिले अध्यक्ष बनाउँदा भन्ने हाम्रा अग्रजहरूको मलाई सुझाव सल्लाह धेरैले दिनुभएको थियो। अहिले पनि यो अध्यक्षको पदमा मेरो आफ्नो दावा अथवा इच्छा भइरहँदा मैले थुप्रै हाम्रा अग्रजहरूसँग सल्लाह लिएँ। भनिन्छ हामीले सल्लाह धेरैको लिनु, निर्णय आफै गर्नु, यो भनाइ कथन मैले यसलाई मनन गर्छु। मैले अग्रजहरूको धेरैको सुझाव लिएँ। अहिले यो चौथो अधिवेशनलाई सर्वसम्मत रूपमा तपाईँहरूले पहल गर्नुहोस्, मलाई अध्यक्ष बनाउनुहोस्। वरिष्ठ उपाध्यक्ष भनेको तपाईँहरू त रोटरी र लायन्समा काम गर्ने व्यक्तिहरूलाई तपाईँको भावी अध्यक्ष, वरिष्ठ उपाध्यक्ष भनेको भावी अध्यक्ष बराबर हो। यो कुरा मैले भनिरहनु नपर्ला। सर्वसम्मत गर्ने कुरामा वरिष्ठ उपाध्यक्षलाई अध्यक्ष बनाएर अगाडि बढाउने कुरामा जानुहोस्, तपाईँहरूले पहल गर्नुहोस् भनेर मैले अग्रजहरूसँग सुझाव दिँदै अनि अग्रजहरूको सुझाव पनि लिने गरेँ। अनि हरिहर अधिकारी सर जो हाम्रो विगतमा तेस्रो जिल्ला अधिवेशनमा उहाँ अध्यक्षमा पराजित हुनुभयो, निर्वाचन गर्ने परिस्थिति बन्यो, पराजित हुनुभयो। त्योभन्दा पहिला उहाँ गण्डकी प्रदेशको उपाध्यक्ष हुनुहुन्थ्यो। गण्डकी प्रदेशको उपाध्यक्षबाट फर्केर आएर जिल्लाको अध्यक्षमा चुनाव लड्नुभयो, पराजित हुनुभयो र फेरि अहिले अध्यक्ष हुने उहाँ जस्तो उहाँलाई पनि एकपटक नवलपुरको अध्यक्ष जसरी अहिले मैले हुन्छु हुन्छु भने जस्तै एकपटक जिल्लाको अध्यक्ष हुने रहर उहाँमा विगतदेखि नै पलाउँदै अथवा रहर हुँदै आइरहेको अवस्था। सिनियरिटीको हिसाबले भन्ने हो भने हरिहर अधिकारी सर मभन्दा सिनियरै हो प्याप्सनमा, मैले स्वीकार गर्नुपर्छ। उहाँ जिल्ला कोषाध्यक्ष हुँदा म जिल्ला सदस्य थिएँ, उहाँ प्रदेशको उपाध्यक्ष हुँदा म जिल्ला सचिव थिएँ। त्यो हिसाबले पनि हरिहर सर मेरो अग्रजै हो। हरिहर सरले फेरि अन्तिम अवस्थामा सकेसम्म हरिहर सरलाई कन्भिन्स गर्छु, नभए अब आफै कन्भिन्स हुनुपर्छ भन्ने व्यक्तिगत निर्णय मैले गरेँ र सकेसम्म मैले हरिहर सरलाई कन्भिन्स गर्न कोसिस गरेँ। हरिहर सर, तपाईँ अहिले मैले एउटा प्याप्सनमा बिरुवा रोपेँ, त्यो बिरुवालाई गोडमेल गर्दै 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 तपाईँको फुल फुल्यो, फल्यो, पाकेको फल वरिष्ठ उपाध्यक्ष भएर अध्यक्ष हुने भनेको पाकेको फल खाने बेला हो, यो पाकेको फल मैलाई खान दिनुहोस् न हरिहर सर भनेर हरिहर सरलाई रिक्वेस्ट गरेँ, पटक पटक रिक्वेस्ट गरेँ। तर हरिहर सरले होइन यो पटक मलाई दिनुहोस् भनेर उहाँले पनि प्रयास गर्नुभयो। सकेसम्म हरिहर सरलाई काउन्सिलिङ गर्ने कोसिस गरेँ, कन्भिन्स गर्ने कोसिस गरेँ। नभएपछि यदि तपाईँ मान्नुहुन्न भने मलाई अग्रजहरूले राम्रो सुझाव दिनुभएको छ। प्याप्सनका नवलपुर जिल्लामा जो हाम्रा अग्रज प्याप्सनिस्टहरू हुनुहुन्छ, गोपेन्द्र सर, भोजराज दाहाल सर लगायत अझै हाम्रो चाहिँ पूर्व उपाध्यक्ष हाम्रो भरतबाबु कँडेल सर लगायतहरूले मलाई सल्लाह के दिनुभएको थियो, हाम्रो चाहिँ अब जगत भट्टराई सर, दीपक लम्साल सरहरूले तपाईँहरू सब जे गर्नुहोस्, तपाईँ र हरि सर चुनाव लड्न हुन्न कुनै पनि हालतमा भनेर सुझाव सल्लाह दिनुभएको थियो। दाहाल सरले त अझै कसम खानु भएको छ, कुनै पनि हालतमा तपाईँहरूलाई चाहिँ बाकस थाप्न दिन्न मैले भनेर उहाँले एकदम व्हिप जारी गर्नुभयो। अनि मैले अग्रजहरूको सुझाव पनि मान्न पर्यो। अनि विगतदेखि मान्दै आएको, अनि फेरि अहिले नमान्दा नमान्दा फेरि कस्तो ब्याउठेर चाहिँ संस्थालाई कमजोर बनाउन लाग्यो भनेर भन्ने कुरा आउला भनेर अग्रजहरूको सुझाव पनि माने। आफ्नो व्यक्तिगत धेरैसँग सल्लाह लिएर व्यक्तिगत निर्णय पनि गरेँ, सल्लाह धेरैको लिने, व्यक्तिगत निर्णय गरेँ। र अन्तिममा मलाई लाग्छ हरिहर सरले मलाई पटक पटक अविश्वास मान्नुभयो, ठानिरहनुभयो विगतको कार्यकालदेखि। हरिहर सरलाई पनि विश्वास दिलाउनु पर्छ मैले भन्ने हिसाबले हरिहर सरको पनि मन जित्नुपर्छ भनेर मलाई भन्दा विश्वास गर्ने पात्र दीपक कुँवर र सुवर्ण नेउपाने सर, सुवर्ण नेउपाने सर यहाँ हुनुहुन्छ, मैले आमन्त्रण गरेँ डाँडापारीबाट, तपाईँहरू यहाँ आउनुहोस् भने। चार भाइ छुट्टै, चार भाइ छुट्टै यसरी बसियो, दीपक कुँवर सर, सुवर्ण नेउपाने सर, हरिहर सर र म छुट्टै ठाउँमा बसेर यो निर्णय मैले उहाँहरूलाई मात्रै सुनाएँ। पहिलो निर्णय मैले सुनाएको हरिहर सरसँग म चुनाव लड्दिनँ, म अन्तिममा सकेसम्म म हरिहर सरलाई कन्भिन्स गर्छु, तपाईँहरूले पनि त्यही निर्णय, त्यही सुझाव दिनुहोस्, अन्तिममा पऱ्यो भने म हरिहर सरलाई स्वीकारेर अगाडि जान सक्छु भनेर पहिलो निर्णय मैले त्यहाँ बसेर गरेको थिएँ। मैले त्यो कुरा त्यहाँ नै आउट गरेको थिएँ, अन्त मेरो कुरा आउट भएको थिएन। अन्तिममा धेरै अग्रजहरूले मलाई भन्नुभएको थियो, तपाईँहरू चुनाव लड्न पाउँदै पाउनुहुन्न, तपाईँ चुनाव लड्न पाउनुहुन्न, कि त तपाईँलाई केन्द्रीय सदस्य बनाउने हो कि त हरिहर सरलाई केन्द्रीय सदस्य बनाउने हो भनेर उहाँहरू अग्रजहरूले केन्द्रीय सदस्य भन्नुभएको थियो। मैले के भनेको थिएँ भने केन्द्रीय सदस्य हुन हामी आफ्नो प्रोटोकल पनि ख्याल गर्नुपर्छ। केन्द्रीय सदस्य पाएँ भन्दैमा ल हुन्छ म केन्द्रीय सदस्य हुन्छु भनेर छोडिहाल्नु भन्दा पनि केन्द्रीय सदस्य हुनु भनेको आफ्नो प्रोटोकल के हो हामीले ख्याल गरेनौँ भने प्याप्सनको त्यहाँभित्र आफ्नो तपाईँको अस्तित्व पनि हुँदैन भन्ने मलाई लाग्छ। कम्तीमा पनि केन्द्रीय सदस्य बन्न एकपटक जिल्ला अध्यक्ष भएको हुनुपर्छ, हुनु भएको व्यक्ति गयो भने राम्रो हुन्छ। अर्थात् अध्यक्ष बनाएको छैन भने अध्यक्ष बन्न प्रयास गरेको उम्मेदवार बनेको त हुनु पर्यो कम्तीमा। म वरिष्ठ उपाध्यक्ष भएको छु, एकैचोटि केन्द्रमा पुर्याइदिने तपाईँको चाहिँ सपना बाँड्नुहुन्छ भने त्यसले चाहिँ प्याप्सनलाई कमजोर बनाउँछ, त्यसले प्याप्सनलाई बलियो बनाउँदैन भन्ने हिसाबले मैले बुझेर त्यो मनन गरेर यो निर्णय गर्ने मैले आफूले व्यक्तिगत यो निर्णय गरेको थिएँ। त्यो हिसाबले पनि मैले यो निर्णय गरिरहँदा यो हरिसरलाई स्वीकारेर चाहिँ तपाईँको वरिष्ठ उपाध्यक्षमा निर्णय जुन गरेँ र पछिल्लो घडीमा पनि मलाई केही साथीहरूले तपाईँ अध्यक्ष बन्नुपर्छ भनिरहँदा निर्वाचनै भयो भने पनि तपाईँ हरि सरलाई त धेरै मतले जित्नुहुन्छ भनेर धेरै साथीहरूले सुझाव दिइरहनु भएको थियो र मैले निर्वाचनै गएको भए हरि सरलाई जित्थेँ होला या हरि सरसँग उपविजेता बन्थेँ होला, त्यो निर्वाचनको परिणामको कुरा आउँथ्यो। तर पनि त्यहाँ हामी पुग्न हुँदैन भन्ने जुन व्यक्तिगत निर्णय मैले गरेँ र त्यो निर्णय आज हामी कार्यान्वयन गर्दैछौँ। अस्ति हामी मात्रै यो 24 गते मनोनयनको दिन हामी यसलाई एउटा एक तरिकाले सर्वसम्मत बनाइसकेका छौँ। घोषणा हुन मात्रै बाँकी छ, निर्वाचन समितिले केही समयपछि घोषणा गर्छ। र यो गरिरहँदा यो भूमिका, मेरो भूमिका यहाँहरूले प्राप्त गरिरहँदा मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भूमिकामा मैले प्याप्सनलाई यो भूमिका किन निर्वाह गरेको छु मैले भन्दा यो जिल्लाभित्र रहेको प्याप्सनलाई एकमना एकता गराउनको लागि मैले यो भूमिका निर्वाह गरिरहेको छु। विगतको हामी तेस्रो जिल्ला अधिवेशन निर्वाचनमा गएको कारणले हाम्रो प्याप्सनभित्र एकमना एकता हुन सकेन। हामीले जिल्ला स्तरीय अथवा चाहिँ हाम्रा त्रैमासिक परीक्षाहरू सञ्चालन गर्दा 1-2 दिन पछाडि कुनै विद्यालयहरू सञ्चालन गर्ने, एकै दिन सञ्चालन नगर्ने, हाम्रा अतिरिक्त क्रियाकलापहरू हामीले कार्यक्रमहरू गर्दा छुट्टा छुट्टै कार्यक्रमहरू गर्ने, कतै समानान्तर प्याप्सन गठन भएको जस्तो सञ्चालन भएको जस्तो आभास हामीले गऱ्यौँ। फेरि त्यो स्थिति नआओस् भनेर मैले आफ्नो व्यक्तिगत तरिकाले यो निर्णय गरेको छु। र केही साथीहरू अरू पनि हुनुहुन्छ, आफूले चाहे अनुसारको पद, जसरी मैले अध्यक्ष हुन चाहेको थिएँ नपाए जस्तै अरू थुप्रै प्याप्सनका यो जिल्लाका साथीहरू हुनुहुन्छ आफूले चाहेको पद नपाउने, उहाँहरूले पनि त्याग गर्नुभएको छ। यो त्यागलाई हामीले प्याप्सनभित्र एकता, एकमना एकता गराउनलाई नै यो त्याग गरिएको भन्ने कुरा मैले बुझेको छु। यो हिसाबले मैले हामीले यो भूमिका निर्वाह गरिरहँदा यहाँहरूले नसोचिदिनु होला, भीमले अध्यक्ष हुने पालो थियो, खुट्टा कमायो, भीम ब्याग भयो, होइन, भीमसँग आँट रहेनछ, साहस रहेनछ। प्लिज यो शब्द नभन्नुहोला। यो शब्द भन्नुभयो भने तपाईँ आफै कमजोर हुनुहुन्छ भन्ने मैले महसुस गर्न चाहन्छु। मैले त यो प्याप्सनलाई एकतामा जोड दिनको लागि पहल गरिरहेको छु। लाग्छ मलाई थाहा छ, विगतमा यही कार्यकालमा कुनै पालिकाबाट कारबाहीको सिफारिस लिएर जिल्लामा आउने प्याप्सनभित्रका सदस्य विद्यालयहरूलाई पनि जिल्लामा त्यो एजेन्डा आइपुग्दा कारबाही नगरौँ, बरु उहाँलाई हामीले कसरी कन्भिन्स गर्न सकिन्छ, उहाँले कुनै गल्ती कमजोरी गर्नुभएको छ भने हामीले उहाँलाई पालिकाले गरेको सिफारिस गरेको कारबाहीलाई पालिका र उहाँ सम्बन्धित व्यक्तिलाई, सम्बन्धित विद्यालयको प्रतिनिधिलाई बसेर हामी मिलाउने, एकतामा जोड दिने, एकता गर्नुपर्छ भनेर चाहिँ मैले जोड दिएको थिएँ। त्यस कारण त प्याप्सनलाई एकताबद्ध गराउनलाई मैले गरिरहेको छु। र के अरे यो सँगसँगै यही क्रममा, यही एकता गराउने क्रममा लाग्छ अब धेरै साथीहरूले फरक फरक धेरै कुराहरू गर्नुभएछ। यहाँ अलिकति उजागर गरौँ। म नाम त कसैको लिन चाहन्न, तर भीम कँडेल एउटा चाहिँ तपाईँको कुनै राजनीतिक दलको कार्यकारी पोस्टमा भइरहँदा भोलि प्याप्सनले आह्वान गरेको आन्दोलनमा सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउन जाँदा भीम कँडेल जान सक्दैन कि, भ्याउँदैन कि, राजनीतिक दलको कार्यकारिणी पदमा रहँदा गर्न भ्याउँदैन कि भन्ने किसिमका कुराहरू उठेछन्। त्यति मात्रै होइन, भोलि प्याप्सनले आह्वान गर्यो भने माइतीघर मण्डलामा गएर जान भ्याउँदैन कि भन्ने कुराहरू पनि उठेछन्। राष्ट्रिय अध्यक्ष यहीँ हुनुहुन्छ, म यहीँबाट उद्घोष गर्न चाहन्छु, म भीम कँडेल त्यस्तो व्यक्ति हो, म एउटा सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउन जाने कुरा होइन साथीहरू। माइती घरमा प्याप्सनको झन्डा बोकेर तपाईँका स्कुलका, हाम्रा विद्यालयका के अरे हकितका निम्ति, विकासको निम्ति, संरक्षणको निम्ति माइती घर मण्डलामा प्याप्सनको झन्डा बोक्ने कुरासँग मेरो क्षमता होइन। आदरणीय प्याप्सन साथीहरू, प्याप्सन राष्ट्रिय अध्यक्ष यहाँ हुनुहुन्छ, आह्वान गर्नुहोस्। म जिल्ला अध्यक्ष हुन पर्दैन, म वरिष्ठ उपाध्यक्षकै पदमा रहेर पनि सिंहदरबार छिरेर, सिंहदरबारमा गएर, सिंहदरबारभित्र गएर अहिलेका वर्तमान शिक्षा मन्त्री किन नहोस्, प्रधानमन्त्री किन होस्, उहाँहरूसँग face to face eye contact गरेर संस्थागत विद्यालयहरूको हित र संरक्षणको निम्ति बहस गर्ने हैसियत भीम कँडेलसँग छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र म त्यति बेला कुनै राजनीतिक दलको ओहदामा भइरहेको पनि हुनेछु। यो कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। राजनीतिक दलको ओहदामा बसेर, कार्यकारिणी पदमा बसेर कतै अप्ठ्यारो पर्छ कि भनेर यहाँहरूले त्यो सोच नगरिदिनु होला। त्यसको समयको व्यवस्थापन गर्ने कुरामा म प्रतिबद्ध छु। जति बेला समय व्यवस्थापन गर्न सकिन्छ, म अहिलेसम्म यहाँहरूले देखिरहनु भएको छ, मैले नेतृत्व गरेको संस्था किन नहोस्, कुनै पनि संस्था राजनीतिक दलमा अथवा कुनै पार्टीमा किन नहोस्, मैले प्रतिनिधित्व गरेको विद्यालय किन नहोस्, मैले प्रतिनिधित्व गरेको कुनै सामाजिक संस्थामा कुनै किन नहोस्, आज भीम कँडेलको अनुपस्थिति, भीम कँडेलले समय दिन सकेन, यहाँनिर कमजोरी भयो भन्ने कुरा आज कहीँ सुन्नुभएको छ नि मलाई भन्नुहोस्। प्याप्सनमै किन नहोस्, मेरो भूमिकामा कहीँ कमजोरी छ भने आज आवाज उठान गर्नुहोस्। भोलिका दिनमा भ्याउन कि भन्ने होइन, आजसम्म कसले काम योगदान गरेको कुरालाई यहाँहरूले मूल्याङ्कन गर्नको म अनुरोध गर्न चाहन्छु। तसर्थ मैले यहाँ यति भनिरहँदा यहाँहरूले धेरै बोल्यो नभन्नुहोला। आवश्यकताले, विषय परिस्थितिले, कथाले यी वस्तु मागेको हुनाले मैले यो कुराहरू राख्न विवश भएँ र यो कुराहरू यहाँहरूको अगाडि मैले राखिरहेको छु, अन्यथा यहाँहरूले मान्ने हुने छैन। र यसलाई अलिकति सर्वसम्मत, अब यो चौथो जिल्ला अधिवेशनलाई सर्वसम्मत गराउने कुरामा मलाई लाग्छ आज राष्ट्रिय अध्यक्ष यहाँ हुनुहुन्छ, मैले कुनै राजनीतिक दलको, तपाईँ राजनीतिक दलको नाम किन नलिनु पर्यो, म नेकपा एमालेको जिल्ला सचिव हो, राष्ट्रिय अध्यक्ष डेमोक्रेटिक मान्छे हुनुहुन्छ यहाँ हाम्रो चाहिँ डिके ढुङ्गाना सर। यदि राष्ट्रिय अध्यक्षमा निर्वाचन भएर भोट हाल्न जान पर्यो भने म एमालेको जिल्ला सचिव किन नहौँ, तर म डिके ढुङ्गानालाई भोट हाल्ने मान्छे हो। भन्न खोजेको मैले यो प्याप्सन विशुद्ध राजनीतिभन्दा बाहिर छ भन्ने मैले बुझेको छु। मेरो बुझाइ त्यो छ, राजनीतिबाट यो प्याप्सन कहीँ प्रभावित हुँदैन। हामी हाम्रा विद्यालयको संरक्षण जसले गर्छ नि, हामीले त्यसलाई नेता छान्ने हो। यो प्याप्सनको जसले नेतृत्व गर्न सक्छ, आम स्वच्छ तरिकाले जसले नेतृत्व गर्न सक्छ त्यसलाई हामीले के अरे नेता छान्ने हो। आज अस्ति 24 गते हामी यहाँ नोमिनेसन गर्न लागिरहेका थियौँ। यो प्याप्सनलाई कसरी सर्वसम्मत गराउन लागिरहेका थियौँ, तर यहाँ अलिकति राजनीतिक जात्रा देख्न पर्यो। मैले राजनीतिक जात्रा देखेको महसुस गरेँ। केही प्याप्सनी साथीहरूलाई बाख्रा खेद्दै नै लिएर गएर कुनै पार्टीको पार्टी कार्यालयमा भित्र लगेर छिराइयो। यो एउटा राजनीतिक जात्रा थियो। यस्तो गरिन हुन्थेन साथीहरू। जसले त्यो काम गर्यो तपाईँहरूले प्याप्सनलाई बलियो बनाउने होइन, प्याप्सनलाई कमजोर बनाउने काम गर्दै हुनुहुन्छ। यो आइन्दा यो काममा नगर्नुहोला। किन भन्दा प्याप्सनी साथीहरू बाख्रा होइनन्। बाख्रा खेद्दै नै लिएर गएर पार्टी कार्यालयमा घुसार्न पर्ने, पार्टी कार्यालयमा लगेर थुन्न पर्ने कुनै परिस्थिति छैन। हो, विचार मिल्ने साथीहरू छुट्टै बसेर गफ गर्न सकिन्छ। हामी पनि कहिलेकाहीँ छुट्टै बसेर गफ गर्छौँ, तर यही स्थलमा एउटा कुनामा गएर गफ गर्ने हो। नोमिनेसनको दिन बाख्रा खेद्दै लिएर गएर अनि पार्टी कार्यालयमा लगेर के अरे त्यहाँ खेदेर चाहिँ खोरमा थुने चाहिँ थुन्ने प्याप्सनी साथीहरूलाई त्यो गर्न हुन्थ्यो? यो कदापि हुन्थेन। त्यसले पनि अलिकति यहाँ हामीले गराउन खोजेका केही कुराहरूमा कमी कमजोरी बनायो, प्याप्सनलाई कमजोर बनाउँछ। त्यसो नगरौँ, म अनुरोध गर्न चाहन्छु। विशुद्ध यो प्याप्सन भनेको राजनीतिभन्दा माथि उठेर आउनुहोस्। र यो प्याप्सनको संस्थागत विद्यालयहरू आज जो कन्दारामा आज हामीले देखिरहेका छौँ, आज कति साथीहरूलाई थाहा छ, कति साथीहरूलाई थाहा छैन। विनय त्रिवेणी वडा नम्बर 1 को बगुवनमा रहेको विद्यालय आज सञ्चालनमा नआएर बन्द हुने अवस्था पुग्यो। काउसदी 4 मा दुईवटा विद्यालय थियो, त्यो विद्यालयमा आज सामुदायिक विद्यालयका कारणले आज एउटा विद्यालय बन्द हुने अथवा दुईवटा विद्यालय मर्ज गर्ने परिस्थिति बन्यो। काउसदी 13 मा रहेको एउटा विद्यालय आज सामुदायिक विद्यालयहरूको कारणले बन्द हुने परिस्थिति बन्यो। हामीलाई त्यस्ता कुना कन्दरामा भएका विद्यालयको संरक्षण गर्ने कि नगर्ने, त्यस्तो व्यक्तिलाई हामीले आज संस्थाको नेता बनाउनु पर्छ। त्यसरी हेरौँ न, त्यसरी बुझौँ। तर राजनीति गर्ने कुरा राजनीति आफ्नो ठाउँमा गरौँ, सबैको विचार आफ्नो ठाउँमा छ, राजनीति गर्ने ठाउँमा आफ्नो ठाउँमा गर्ने हो। तर यो संस्थागत विद्यालयको नेता बन्ने हो भने, संस्थागत विद्यालयको संरक्षण गर्ने हो भने आउनु, सँगै बसेर बहस गरौँ, सँगै बसेर छलफल गरौँ, अनि बल्ल हामी यो संस्थाको नेता बन्न सकिन्छ। यस्तो व्यवहारले संस्थालाई कमजोर बनाउँछ साथीहरू। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यो आइन्दा दिनमा यस्तो नगरौँ भनेर मेरो सुझाव पनि राख्न चाहन्छु। र अब म धेरै कुरा लामो गरिनँ, मलाई सचिवजीले सूचना गरिसक्नु भएको छ। अन्तमा आज राष्ट्रिय अध्यक्ष यहाँ हुनुहुन्छ। म एउटा राष्ट्रिय समितिलाई, हाम्रो केन्द्रीय समितिलाई एउटा गुनासो भनौँ, एउटा अनुरोध भनौँ, म यहाँ राख्ने अनुमति चाहन्छु। आज प्याप्सन मुफसलभित्र भनौँ, उपत्यकाभन्दा बाहिर, अर्थात् हरेक जिल्लामा लाग्छ प्याप्सन एक ढिक्का छ। प्याप्सनभित्र कुनै मत मतान्तर छैन। एक मना एकताका साथ जिल्लाभरिका प्याप्सनी साथीहरू गोलबन्द हुनुहुन्छ। जसरी आज हामी एक मना एकताका साथ गोलबन्द भएर आज सर्वसम्मत घोषणा गरिरहेका छौँ, आज हामीले अरू जिल्ला पनि देखिरहेका छौँ। तर कहिलेकाहीँ प्याप्सन केन्द्रले जिल्ला कार्य समितिभन्दा सँग सहमति नगरिकन तपाईँको कुनै कुनै व्यक्तिहरूलाई झ्यालबाट केन्द्रमा छिराउने कोसिस गरिरहनु भएको छ। यसले गर्दा जिल्लाभित्र तपाईँसँग राष्ट्रिय अध्यक्षसँग वर्षमा 2 पटक भेट हुने, मिठा कुरा गर्ने, मिठा गफ गर्ने, अनि तपाईँले सिधै केन्द्रमा मनोनित गरिदिने, अनि अनेक अनि यो तरिकाले जिल्ला कार्य समितिसँग सल्लाह नगरिकन तपाईँले प्याप्सनका अनि तपाईँसँग 2 दिन भेट भएको आधारमा र तपाईँसँग 2 दिन भेट हुँदा राम्रा कुरा चिल्ला कुरा गरेको आधारमा प्याप्सनका नेता बनाइदिने, तर जिल्लामा प्याप्सनको सिन्को नभाँच्ने यो तरिकालाई त्यस्ता मान्छेहरूलाई तपाईँले आइन्दा दिनमा कहीँ कतै जिल्ला कार्य समितिको सुझाव सल्लाह नबनिकन नवलपुरको हकमा मात्रै होइन, जिल्लाका 77 जिल्लामा अथवा चाहिँ हाम्रो कतिवटा जिल्लामा 76 जिल्लामा चाहिँ प्याप्सन छ, सबै जिल्लामा जिल्ला कार्य समितिसँग पहल गरेर जिल्ला कार्य समितिको सल्लाहले मात्रै तपाईँको केन्द्रमा छिराउने, केन्द्रीय सर्वसम्मत भयो भने जिल्ला कार्य समितिले सिफारिस गरेका मान्छेहरूलाई सर्वसम्मत रूपमा केन्द्रमा लैजाने कोसिस गर्नुभयो भने प्याप्सन अझै एक मना एकताका साथ अगाडि जान्छ भन्ने सुझाव पनि दिन चाहन्छु। केही त्यस्ता उदाहरणहरूले गर्दा प्याप्सनलाई कमजोर बनाइरहेको छ। म यो कुरालाई यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब फेरि अन्तमा आज जुन हामी आफ्नै यो भवनमा बसेर चाहिँ यो प्याप्सनको चौथो ऐतिहासिक जिल्ला अधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ। यो भवन निर्माणका लागि सहयोग गर्ने सबै सहयोगी दाताहरू, प्याप्सन नवलपुरभित्रका सबै संस्थागत विद्यालयहरू र प्याप्सन नवलपुरभन्दा बाहिर छिमेकी जिल्ला हाम्रो नवलपरासी बर्दाघाट सुस्ता पश्चिम र हाम्रो कास्की जिल्लाभित्र रहेका प्याप्सनी साथीहरू र केही केन्द्रीय साथीहरू, हाम्रो अग्रज केन्द्रका साथीहरूले पनि, अग्रजहरूले पनि यो भवन निर्माणमा ठुलो आर्थिक राशि, धनराशि सहयोग गर्नुभएको छ। एज अ म यो प्याप्सन भवन निर्माण समितिको संयोजकको हैसियतले सबै ती सहयोगीदाताहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै यो भवन निर्माण समितिमा रहेर काममा अहोरात्र खट्ने भवन निर्माणका सबै मेरा सहकर्मी साथीहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा उपस्थित रहनुभएका आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू सबैलाई म शब्दद्वारा प्याप्सन नवलपुर जिल्ला कार्य समितिको तर्फबाट फेरि पनि अन्तमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम भन्दै आफ्नो स्वागत मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। जय प्याप्सन।
धेरै धेरै धन्यवाद वरिष्ठ उपाध्यक्षज्यूलाई स्वागत मन्तव्यको लागि। स्वागत मन्तव्य अलि लामै भएको छ र मैले वक्ताज्यूहरूलाई समय धेरै नलिदिनु होला भन्दै मैले यहाँहरूलाई सूचना गर्न चाहन्छु। मलाई सूचना आइसकेको छ, हाम्रो प्रमुख अतिथिज्यूहरूको यहाँबाट 2 बजे हिँड्ने कार्यक्रम रहेको हुँदा र म अब ढिलो नगरिकन आजको त्यस कारणले गर्दा म ढिलो नगरिकन आजको हाम्रो
उद्घाटन
हुन्छ सर, हुन्छ। म
त्यसपछि डान्स पछाडि
आसन ग्रहणलाई थोरै जोड्न चाहेँ। ब्रान्डेड अटोमोबाइलका प्रबन्धक इन्द्र रेग्मी सरलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आइचरका प्रतिनिधि सुभाष रेग्मी सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै फोर्सका प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एलाइड पब्लिकेसनका प्रतिनिधि दिलराज डुम्रे सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ग्रिन पब्लिकेसनका प्रतिनिधि बिरु नेउपाने सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ओसेन पब्लिकेसनका प्रतिनिधि लेखनाथ नेउपाने सरलाई पनि म आसन ग्रहणको निम्ति, पूर्व जिल्ला हिसानका अध्यक्ष, वर्तमान केन्द्रीय सदस्य प्रोफेसर डाक्टर इन्जिनियर हरि भण्डारी सरलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ढिलो नगरिकन आजको कार्यक्रमलाई समुद्घाटनतर्फ लैजान चाहन्छु। आजको हाम्रो यस कार्यक्रमको समुद्घाटन गर्नको निमित्त आजका यस समारोहका प्रमुख अतिथि आदरणीय प्याप्सन केन्द्रका केन्द्रीय अध्यक्ष डीके ढुङ्गाना सर र यसै गरी सम्पूर्णले ताली बजाएर
सरस्वती पूजाकै दिन जन्मे हो।
यसै गरी भवन उद्घाटन को कार्यक्रम रहेको छ। भवन उद्घाटनमा आजका हाम्रा प्रमुख अतिथि श्री डीके ढुङ्गाना सर, यसै गरी ताली बजाएर भवनको समुद्घाटन हुँदैछ। ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। भवनको समुद्घाटन भइसकेको छ। यसै गरी स्वागत गीतको लागि हाम्रो ग्रिनल्यान्ड एकाडेमीका ससाना विद्यार्थी भाइ बहिनीहरू रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नाचौँ कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा।
सभा तथा चौथो जिल्ला अधिवेशनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी केन्द्रबाट पाल्नुहुने अतिथिगणहरूलाई अब समयको पाबन्दीमा रहँदै आफ्नो छोटो भनाइ राखिदिनुका लागि प्याप्सन केन्द्रका महासचिव आरबी कटवाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित मित्रहरू, भर्खरै नगरबाट नवनिर्वाचित अध्यक्ष लगायत सिङ्गो टिम र उपस्थित साना भाइ बहिनीहरू र पत्रकार मित्रहरू, समय एकदमै छोटो भयो, त्यही कारणले मैले छिट्टो मात्रै कुरा गर्ने कुराहरू राख्छु, छोटो कुराहरू मात्रै। सर्वप्रथम यो हामीले तेस्रोमा पनि अलिकति छलफल चाहिँ भएको थियो। एउटै हामी जति यहाँ अहिले समिति छ, स्कुलहरू छ, त्यसले 11औँ 12औँ अधिवेशनसम्म सँगै गरेको हुनाले नि यसलाई हामी 16औँ लेख्न सक्छौँ। पहिले पनि हामी 3 वर्ष अगाडि कुरा भएको थियो, किनभने त्यही हो हामी के, त्यही भएको हुनाले म यो जे होस् यहाँ लेखेको चौथो छ, यो चौथो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र भर्खरै नवनिर्वाचित पालिकाका अध्यक्षहरू लगायत सबैलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर मैले थोरै अघि राउत सरलाई भनिरहेको छु, मैले अहिले यो सार्वजनिक ठाउँमा भनिनँ, केही कुराहरू छ उहाँलाई भनिदिनुहुन्छ होला। अहिले यो साङ्गठनिक कुराहरू छ, केही कुराहरू त्यो थोरै हामीले केही पोर्टफोलियोका कुराहरू छन्, त्यो मैले भनिसकेको छु। हाम्रो चाहिँ ब्यानरहरू, त्यो चाहिँ लेटर प्याडहरू चाहिँ एउटै हुनुपर्छ, लोगोहरू एउटै हुनुपर्छ भनेको छ। त्यो हामीसँग डिजिटलमा जतिखेर खोजे पनि त्यो भेटिन्छ। मैले यति कुराहरू राखेँ। आजसम्म आइपुग्दा करिब जिल्लाहरूको अधिवेशनमा हामीले झन्डै झन्डै 60को हाराहारी सम्पन्न गरिसकेका छौँ र 29 गतेसम्ममा सबै जिल्ला अधिवेशनहरू सम्पन्न हुनेछन् र आगामी फागुन माघको 4 गते 16, 17, 18, 22, 23, 24 मा सबै प्रदेश पनि सम्पन्न हुनेछन् प्रदेशको अधिवेशन। र फागुन 25, 26, 27 मा अधिवेशन छ। म सबैजनालाई चुलै निम्तो भन्न चाहन्छु। जो जो आधिकारिक हुनुहुन्छ, जो जो महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, सबैजना काठमाडौँमा भेटघाट गरौँला। र अहिले यो बिचमा प्याप्सनले गरेका धेरै कार्यक्रमहरू छन्, जस्तै अब यो तेस्रो शैक्षिक सम्मेलन सम्पन्न गरेका छौँ। अहिले मैले उकाउँछु मात्रै, समय थोरै भएको हुनाले सबै अध्यक्षज्यूले त्यसको ब्रिफिङ गर्नुहुनेछ अहिले। र यो अब शिक्षा विधेयकको विषयमा पटक पटक सिनियर लिडरहरूसँग जो पूर्वहरू हुनुहुन्छ, जो बहालवालाहरू हुनुहुन्छ, त्यहाँ कुराकानी भइरहेको र आज पनि हाम्रो चाहिँ 5 बजे सर्वदलीय बैठक छ, त्यसको लागि हामी अलिकति छिटो जाँदैछौँ। अस्ति भर्खरै यो चाहिँ कङ्ग्रेससँग छ, अस्ति भर्खरै एमालेसँग गऱ्यौँ, त्यस पछाडि समाजवादीसँग गऱ्यौँ, त्यस पछाडि माओवादीसँग गऱ्यौँ, सबैजनासँग अरू संसदहरूसँग पनि कुराकानी भइराखेको र यो अहिले चाहिँ नि सङ्घारमा आइसकेको छ अधिवेशन, यो टेबल हुने बेला भएको हुनाले पनि थोरै हामी चाहिँ एक दिन दुई दिन बाहिर निक्ले पनि फेरि काठमाडौँमा फर्किहाल्नुपर्ने कारण चाहिँ त्यसो भएको म यो कुराहरू अनुरोध गर्न चाहन्छु। 45% छात्रवृत्तिको कुराहरू आइराखेको थियो। 45% छात्रवृत्ति हाम्रो भोज सर हुनुहुन्छ यहाँ, भोज सर हुनुहुन्न, ओके। भोज सरलाई अझ यसको विषयमा चाहिँ उहाँले बढी चासो राखिराख्नु भएको थियो। यो 13 वर्षसम्म सिङ्गो प्याप्सनले बोकेको यो मुद्दा थियो, त्यसले सहजीकरण गरेको। 13 वर्ष पछाडि सर्वोच्च अदालतले फैसला गर्यो र पूर्ण पाठ पनि आइसकेको छ। पूर्ण पाठमा निःशुल्क तथा अनिवार्य शिक्षा, अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा त्यसलाई चाहिँ विभेद नहुने गरी, छात्रवृत्तिको विषयमा विभेद नहुने गरी त्यसलाई कोड गरेर लेख्नु भनेर आदेश दिइसकेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब हाम्रो लगभग मुद्दा सम्पन्न सिद्धिसकेको छ। तथापि प्राइभेट स्कुलबाट जाने विद्यार्थीले अहिले नै त्यो सेवा सुविधा चाहिँ भोग गर्न पाएका छैनन्। ऐन आए पछाडि पाउँछ। ऐन आउने क्रममा ऐन आउनलाई चाहिँ यो कुराहरू राख्नु भनिसकेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र थुप्रो भीम सरले धेरै कुराहरू राख्नुभयो, कता हुन्छ सरी हुनुहुन्छ। हाम्रा कतिपय कुराहरू खुल्ला सत्र र बन्द सत्र भनिएका छन्। बन्द सत्रमा राख्ने कुराहरू पनि खुल्ला सत्रमा सिद्धिएका छन्। हामी बन्द सत्रमा राख्छौँ त्यस्ता कुराहरू, खुल्ला सत्रमा राख्दैनौँ। तथापि यो परिवार भएको हुनाले त्यसलाई पनि सकारात्मक रूपमा लिएको छ। एकदमै राम्रो कुरा छ। यहाँले जोसँग तागत छ, हिम्मत छ, जसले खुट्टा कमाउँदैन त्यसले कम्प्रोमाइज गर्छ। तपाईँ त्यो व्यक्ति हो, तपाईँले कम्प्रोमाइज गरेको हुनाले आज हरि सर अध्यक्ष हुनुभएको छ र तपाईँले वरिष्ठ दोहोऱ्याउँदै हुनुहुन्छ। तपाईँ फेरि अर्को कार्यकालमा अवश्य अध्यक्ष हुनुहुन्छ, एक नम्बर लिडरै हुनुहुन्छ। तपाईँलाई यससँग हिम्मत रहेन रहेछ, ऊ रहेन रहेछ भनेर कसैले भनेको छैन। हिम्मत नहुने भनेको चाहिँ कम्प्रोमाइज नगर्ने हो। एउटा मैले त्यो अनुरोध गरेँ। अर्को, हामी लड्ने र उठ्ने भन्ने छ क्या, लड्ने होइन, हामी कोही पनि लड्ने होइन। लड्ने मान्छे त हारिहाल्छ, उठ्ने हो। हामी सधैँभरि उठ्ने भएको हुनाले जित्ने हो। त्यसैले यो जित तपाईँको, यो हरि सरको जित होइन। तथापि हरि सरलाई म बधाई दिन चाहन्छु। तपाईँको टिम अब सार्वजनिक गर्नलाई मात्रै बाँकी छ। तपाईँ लगायत तपाईँको टिमले राउत सरको पालामा यति सुन्दर कामहरू भएको छ, त्योभन्दा अझ उत्कृष्ट गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरो, यो भवनको निमित्त भवन जग्गा किन्ने बेलामा जुन सहजीकरण गर्नुभयो, कति उहाँले सहयोग पनि गर्नुभयो भोज सरले। म भोज सरलाई मेरो व्यक्तिगत तर्फबाट र प्याप्सन सिङ्गो केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै जिल्लाहरूमा अहिले थुप्रै भवनहरू छन्, जस्तो झापा, मोरङ, सुनसरी, सप्तरीमा छ, सर्लाहीमा छ, त्यस्तै गरेर चितवनमा भयो, अब यहाँ भयो होइन, नवलपरासीमा पनि देखाएको थिएँ मैले पहिले नै, त्यहाँ छ। त्यस पछाडि रूपन्देहीमा छ, उहाँ बाँकेमा छ, सबै ठाउँमा धेरै अधिकांश छ। अहिले यति राम्रो प्रपर्टीहरू जोडिराखेको छ जिल्ला प्याप्सनहरूले होइन। काठमाडौँको मलाई याद छ, काठमाडौँको तत्कालीन त्यतिखेर दीपक गुरुङ हुनुहुन्थ्यो, उहाँको स्कुलमा दिएको एउटा कोठामा धेरै वर्षसम्म हामीले प्याप्सन चलायौँ। त्यस्तै गरेर किरण प्रधान सङ्गीतकार पनि हुन्छ, चिनिराख्नु भएको छ यहाँहरूले, किरण प्रधानको स्कुलमा पनि धेरै वर्षसम्म चलायौँ। त्यसले गर्दा कम्पाउन्डले केही गर्दैन, स्कुलको नजिकले केही गर्दैन, झन् संरक्षण हुन्छ होइन। यो भित्र त एउटा पाले हुन्छ, त्यो पालेले हाम्रो यसको पनि रेखदेख गर्छ। पार्किङको लागि पनि सुविधा सम्पन्न ठाउँ रहेछ, यत्रो ठुलो ग्राउन्ड छ। त्यसले गर्दा कहाँ कसो त्यो होइन, जहाँ सहज हुन्छ, जहाँ सजिलो हुन्छ त्यही नै हो। अब बाहिर गएर बनाएको थियो भने पार्किङ नहुन सक्थ्यो, यहाँ पार्किङको पनि सुविधा भएको हुनाले एकदमै राम्रो छ। र दीपक सर, एकचोटि सबैजनाले दीपक सरलाई चाहिँ एकचोटि तालीले पनि सम्मान गरिदिनु। तपाईँको कार्यकाल मलाई जिल्लाको अध्यक्षहरू ठोकिने थोरैजना मध्ये उहाँ पनि धेरैचोटि ठोकिने हो, मलाई केही पऱ्यो भने सम्पर्क गरिहाल्ने, सोधिहाल्ने भएको हुनाले र उहाँको कार्यकालमा यो यस्ती सुविधा सम्पन्न भवन बनाउन तयार गरेको छ। पिल्लर मैले हेरेँ अघि नै, धेरै ठुलो पिल्लर छ, 5 तलाको बिल्डिङको कन्सेप्ट भन्नुभयो उहाँले। त्यसले गर्दा छिटै नै 5 तला पुगोस् भन्ने अर्को पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब सबैजना यहाँ चाहिँ राम्रो छ। अब अघि एउटा अलिकति कुरा गर्नुभयो, जस्तो केन्द्रमा यो चाहिँ प्रजातान्त्रिक पद्धति हो, विधान सम्मत, विधानमा भएको, विधानले क्वालिफाइड बनाएको मान्छे जो पनि केन्द्रमा गएर अधिवेशनको फर्म भरेर नोमिनेसन गर्न पाउँछ र त्यो चुनावमा उठेर जित्न पाउँछ। अब काम गर्ने नगर्ने त उसको अब मैले त्यो पद किन लिएको भन्ने कुरा हो। अर्को मनोनित गर्ने चाहिँ कति चाहिँ केन्द्रीय कार्य समितिको अधिकारमा हुन्छ, कति अध्यक्षको अधिकारमा हुन्छ। तथापि काहीँ कतै त्यस्तो केही भएको भए त्यसले गर्दा त्यो काहीँ सल्लाह नगरी पनि मनोनित गर्न सकिन्छ। तथापि यहाँले दिनुभएको सुझाव आगामी दिनहरूमा अझ यसलाई चाहिँ सुधार गर्दै लाने कुराहरू यहाँहरू माझ राख्दै फेरि पनि अन्त्यमा यो अधिवेशन सम्पन्नको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद महासचिव आरबी कटवाल सरलाई। म ढिलो नगरिकन आजको हाम्रो छैठौँ साधारण सभा तथा चौथो जिल्ला अधिवेशन समारोहका प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका प्याप्सन केन्द्रका केन्द्रीय अध्यक्ष श्री डीके ढुङ्गाना सरलाई म आफ्ना भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। समारोहका श्रद्धेय सभाध्यक्ष, मेरा मित्र नवलपुर प्याप्सनका अध्यक्ष दीपक राउतज्यू, मैले अति नै श्रद्धा गर्ने केन्द्रीय कार्य समितिका सल्लाहकार आदरणीय अग्रज मेरो दाजु यहाँसम्म आउनुभएको छ, विशेष महत्त्व दिएर गणेश मानसिंह भण्डारीज्यू, केन्द्रीय उपाध्यक्ष वीरबहादुर बुढाथोकीज्यू, गोपेन्द्र केशरी नेउपाने मेरो उहाँ पनि एकदमै अग्रज दाई हुनुहुन्छ। यो क्षेत्रको इन्चार्ज, यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने उपाध्यक्ष कृष्ण केसीज्यू, महासचिवज्यू, हिजोदेखि मलाई यो बिग्रेको बाटोमा एकदमै दौडाएर राति 2:30 बजी ल्याएर ल्यान्ड गर्ने मेरो प्रिय भाइ केन्द्रीय कमिटीका सचिव सुवर्ण नेउपानेज्यू, कार्यवाहक अध्यक्ष प्रदेशका हाम्रो प्रकाश खनाल, सबै मेरा मित्रहरू, केन्द्रीय कमिटीका साथीहरू, जिल्ला कमिटीका पत्रकार महासङ्घका सभापति हुनुहुन्छ, जो जो यहाँ आमन्त्रित हुनुहुन्छ, म एकदम हतारिएँ किनभने फ्लाइट मिस भयो भने आज मैले नै चेयर गर्नुपर्ने एउटा कार्यक्रम छ, निकै महत्त्वपूर्ण कार्यक्रम छ। त्यस कारणले मैले समय मागेँ। मैले भन्नुपर्ने बाँकी साङ्गठनिक कुराहरू म केही नीतिगत कुरा मात्रै राख्छु। सबै मेरो विषयहरू चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, प्रदेश यो हाम्रो यो क्षेत्रलाई गण्डकी प्रदेशलाई प्रतिनिधित्व गरेर राष्ट्रिय कार्य समितिका उपाध्यक्ष हुनुहुन्छ कृष्ण केसी सर, उहाँले राख्नुहुन्छ। तपाईँहरूले आन्तरिक चाहिँ यो जीवनका कुराहरू पनि गर्नुहोला, बन्द सत्रमा घनीभूत छलफल गर्नुहोला। म शुभकामना दिन चाहन्छु, शुभभाव प्रकट गर्छु। यो भवनमा बसेर यो आज हामीले बैठक सभा सम्पन्न गर्दैछौँ, यहाँहरूलाई बधाई छ। सबै अग्रजको यसमा परिश्रम छ, मेहनत छ, लगानी छ। अनि दीपक रावतजीले यसको नेतृत्व गर्ने सौभाग्य पाउनुभयो। यो कसैको न कसैले नेतृत्व गर्ने हो, ड्राइभिङ सिटमा कोही हुन्छ। अघि भीमजीले पनि भन्नुभएको छ। तपाईँ सबैलाई बधाई छ, शुभकामना छ, धन्यवाद छ। भोजराज सर, जसले आफ्नो कम्पाउन्डको एउटा कुनामा मेबी कहीँ न कहीँ नक्सा पनि बिग्रिया होला, त्यही पनि उहाँले यो प्याप्सन आस्था, धरोहर, हाम्रो विश्वास, हाम्रो मन्दिर, हाम्रो मस्जिद, हाम्रो चर्च, हाम्रो गुम्बाको रूपमा यो रहेको प्याप्सनलाई उहाँलाई स्थान दिनुभयो, सपोर्ट गर्नुभयो, कन्ट्रिब्युट गर्नुभयो। उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु, सम्पूर्ण परिवारजनलाई सम्मान व्यक्त गर्छु। अब विषय धेरै छन्, समय कम भएको कारणले गर्दा म एकदमै संक्षिप्त कुरा राख्छु। प्याप्सन चाहिँ पछिल्लो कालखण्डमा यसले अलिकति आफूलाई फरक ढङ्गले प्रस्तुत गरिरहेको छ, यहाँले अनुभूत गर्नुभएको होला। हुन त इतिहासका आफ्ना आफ्नै पानाहरू हुन्छन्, आफ्ना आफ्नै कथाहरू हुन्छन्। स्वर्गीय रत्नबहादुर बज्राचार्यले नेतृत्व गरेर तदर्थ समिति बन्दै गर्दा, स्थापना हुँदै गर्दा आजभन्दा 34 वर्ष अगाडि जे उद्देश्य अनि जे परिकल्पनाले यो स्थापना भएको, धेरै यसका आयामहरू परिवर्तन भएर आज हामी यहाँ छौँ। हिजो राज्यसँग समन्वय गर्ने, हाम्रा पनि विषयवस्तुहरू चाहिँ राख्ने, उजागर गर्ने, एउटा कम्युनिकेसन गर्ने, एउटा प्राइभेट इन्भेस्टरहरूको एउटा चाहिँ जमघट हुने थलोको रूपमा परिकल्पना गरिएको प्याप्सन एउटा सङ्गठनको रूपमा, एउटा संस्थाको रूपमा, एउटा उत्तरदायी जिम्मेवार संस्थाको रूपमा आज परिचित भएको छ। यसले एउटा ब्रान्ड क्रिएट गरेको छ। पछिल्लो समय तपाईँ फर्किएर हेर्नुहुन्छ भने कतिपय समयमा हामीलाई मान्छेहरूले के भन्थे भने साहुजीहरू हुन्, लगानीकर्ता हुन्, यिनलाई के थाहा छ भन्थे। हामीलाई धेरै कुरा थाहा रहेछ। म तपाईँलाई एक वर्ष अगाडि मात्रै फर्काउन चाहन्छु। 2080 साउन 20 गतेदेखि 23 गतेको बिचमा तपाईँलाई मैले पुर्याएँ भने यी साहु मात्रै होइन, यो देशका रूपान्तरण गर्न सक्ने त्यो अभियानका यी इन्भेस्टर मात्रै होइन, यो देशलाई समृद्ध बनाउन सक्ने सोच भिजन भएका मान्छेहरू हुन् भनेर हामीले प्रश्न गरिसकेका छौँ। हामी टाई लगाएर, कोट लगाएर, चिटिक्क परेर केटाकेटा चिटिक्क बन्न सकाएर एकदम चाहिँ राम्रोसँगले डिसिप्लिन वेमा क्लासरुममा मात्रै हामीले सिकाउने होइन, पर्यायो भने हामी सडक र सडकमा हाम्रो परिचय दिन सक्छौँ भन्ने कुरा त गत वर्षको आन्दोलनले प्रष्ट बनाइसकेको छ। राज्यले इतिहासमै पहिलोपटक बालवाला प्रधानमन्त्रीले यो रङ भयो भनेर विधेयक फिर्ता लिएर फेरि टेबल गर्ने परिस्थिति हामीलाई निर्माण गर्यौँ। त्यो मात्रै होइन, भ्यालु गर्यो गभर्मेन्टले। म thank you पनि भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उपप्रधानमन्त्रीको नेतृत्वमा दुई दुईजना मन्त्रीहरू, चार चारजना सचिव, मुख्य सचिव सहितको वार्ता टोली बनाएर हामीसँग छलफल गरिसकेपछि हामीले जुन आन्दोलन, हामीले जुन पहिचान गऱ्यौँ, हामीले बुझ्यौँ कि यो समृद्धिको बाधक बन्दैछ कानुन भन्ने कुरा थाहा पाइसकेपछि हामीले गरेको आन्दोलनको जगमा पछि शिक्षक महासङ्घले पनि आन्दोलन गर्यो। त्यसको सूत्रधार हामी थियौँ। हामीले आन्दोलन गरेर ठुलो कुरा गऱ्यौँ भनेको होइन, यो देशलाई समृद्ध बनाउने एजुकेसनको इन्भेस्टमेन्टलाई कसैले धावा बोल्छ भने हामी यो देशको जिम्मेवार नागरिक पनि हो। हामी लगानीकर्ता मात्रै होइन, हामी व्यवसाय गर्ने मान्छे मात्रै होइन। आज यो मुलुकमा हामीले स्पेस नपाएको भए हामी संसारको कुनै कुनामा पनि त स्पेस पाउँथ्यौँ नि। हामी जस्तै मान्छेहरू संसारका विभिन्न मुलुकमा गएर बसेकै छन् त, व्यवसाय गरेकै छन् त, कर्म गरेकै छन् त। हामी नै यहाँ बस्नुपर्छ भन्ने थियो र? अनि फेरि शिक्षा त्यति सजिलो विषय हो र? यति नै धेरै पैसा कमाइने ठाउँ हो र? त्यसो भए त ठुल्ठुला उद्योगी व्यवसायी यो घराना व्यापारीहरू किन यहाँ नआएका त? यो कर्म गर्ने ठाउँ हो, यो त्याग गर्ने ठाउँ हो, यो तप गर्ने ठाउँ हो, यो जप गर्ने ठाउँ हो, यो समर्पण गर्ने ठाउँ हो। त्यस कारणले हामी त्यो समर्पित भएर राष्ट्रका कर्णधारहरू उत्पादन गर्ने काममा हामी खटिएका छौँ। हामीलाई लाग्यो देशबाट ब्रेन ड्रेन, मसल ड्रेन मात्रै होइन, अब हामी जस्ता उद्यमशीलता भएका यो देशलाई सुसज्जित बनाउने मान्छेहरू पनि बाहिर हुनुपर्ने अवस्था हो कि भनेपछि हामीले आन्दोलन गर्नु पर्यो। त्यो अवस्था फेरि आउँदैन, म आउँदैन भन्ने कुरामा ढुक्क छु। हामीले त्यो तहको छलफल गरेका छौँ। केही समय अगाडि एउटा प्रसङ्गमा केही नेताहरूले यस्तै प्रसङ्गमा भन्नुभयो, तपाईहरुले भनेको सबै कुरा कहाँ हुन्छ र, संविधानमा लेखेको छ। अनि त्यस संविधान संशोधन गर्ने, अझै समृद्ध बनाउने, देशलाई सजिलो ढङ्गले सञ्चालन गर्नलाई, इन्भेस्टमेन्टको बाटो बनाउनलाई, यो मुलुकलाई छिटोभन्दा छिटो समृद्ध बनाउनलाई चाहिँ नि अब नयाँ बाटोबाट चाहिँ अगाडि बढ्ने भनेर दुईटा ठुला दल मिलेर चाहिँ अहिले सत्ता साझेदार गरेर त संविधान संशोधन गर्न भने चाहिँ यो सामान्य कुरा, एजुकेसनका कुरा, यी सानातिना कुरा संशोधन गर्नलाई कुन ठुलो कुरा? हाम्रो चाहिँ अपरिवर्तनीय अनि अरू कुरा चाहिँ परिवर्तनीय हुन्छ। त्यस कारणले तपाईहरु ढुक्काउनुहोस्, हाम्रो इन्भेस्टमेन्टलाई तलमाथि हुँदैन। नीतिले, ऐनले, कानुनले कहीँ पनि हामी पछि पर्दैनौँ, नपर्ने गरी तपाईको केन्द्रीय कमिटीले काम गरेको छ। पहिलो कुरा। दोस्रो कुरो, यो सङ्गठनभित्र अघि भीमजीले पनि भन्नुभएको छ, कोही पोलिटिकल कुरा छैन। म एउटा ठाउँमा भोट हाल्छु, कसैले कसलाई हाल्छ, कसले कसलाई हाल्छ, यो हामीलाई कुरा होइन। हामी एजुकेसनमा काम गर्छौँ, हामी इन्भेस्टर हो। इन्भेस्टरले उसको इन्भेस्टमेन्ट पोजिटिभली ग्रो गरेको छ कि छैन, त्यसले कन्ट्रिब्युसन गर्यो कि गरेन भन्ने कुरा हेर्ने हो। त्यस कारणले हामीले त्यो लिडरसिपलाई हामी त्यहाँ पुर्याउँछौँ जसले हाम्रो लगानीको सुरक्षा गर्छ। त्यसमाथि हाम्रो विश्वास छ, त्यसमाथि हाम्रो भरोसा छ, त्यो हामीले कायम गरेका छौँ। पछिल्लो 6 वर्षमा जति बेला अहिलेका प्रमुख सल्लाहकार आदरणीय टीकाराम पुरीजी अध्यक्षमा निर्वाचित हुनुभयो, म र उहाँ चुनावी दौडमा थियौँ। मैले स्टेप ब्याक गरेँ, स्टेप ब्याक गरेर कहीँ घाटा हुँदैन भाइ, मैले यहाँलाई भन्न चाहन्छु, तपाईँको सुदूर भविष्य छ, मैले हेरिराखेको छु, नो वरी, होइन, त्यागले नै हुन्छ। म त अध्यक्षको चाहिँ एकदम प्रतिस्पर्धी, त मैले त्याग गरेँ, एक स्टेप ब्याक गरेँ, मैले म सहअध्यक्ष बनेँ। अब अहिले म सहज रूपले अध्यक्ष भएँ। त्यतिखेर मलाई इभन कतिपय पोलिटिकल पार्टीका लिडरहरूले मलाई भन्नुभएको थियो, तपाईँहरू मिल्नुहोस् मिल्नुहोस् भनेर। अनि मिल्नु भने के त, मलाई मिल्नुहोस् भने त तिमी ब्याक गर भने हो नि त। अब मलाई त्यतिखेर मैले मानेको कुरा अहिले मलाई मजा लागिरहेको छ, किन म अहिले गएर भन्न पाएको छु, तपाईँले हिजो भने होइन, हामी त मिलिसक्यौँ त, अब गर्नु नि त हाम्रो काम भनौँ। मैले यो देशका ठुला ठुला नेताहरूलाई भन्न पाएको छु। त्यस कारणले चाहिँ नि हामीले पोलिटिकल होइन प्रोफेसनल एजेन्डा बोकेका छौँ, कोही समस्या छैन। 6 वर्ष यता तपाईँले पनि देख्नु भएको छ, जिल्लामा कहीँ कतै कुनै नेताले फोन गरेर तिमीलाई यसलाई बनाऊ उसलाई बनाऊ, यो गर, यो टिममा राख, यसलाई सेट गर भने पनि छैन। हामी भन्दा पनि भन्दैनौँ, प्रोफेसनल्ली ग्रो गर्ने हो। सक्षम सबल दृष्टिकोण भएको, भिजन भएको लिडर अगाडि आउनुपर्छ। त्यो जिल्ला पालिकादेखि जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म त्यही आउनुपर्छ। आगामी दिनमा पनि हामी त्यसै गरी गर्नेछौँ। तेस्रो कुरा, सङ्गठन एकदम सुदृढ भइरहेको छ, डिसिप्लिन भइरहेको छ, पारदर्शी भइरहेको छ। हिजो के भयो छोडिदिनुहोस्, 15औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भइसकेपछि मेरो नेतृत्वमा बनेको केन्द्रीय कार्य समितिले सबै पारदर्शी ढङ्गले काम गरेको छ। एक रुपियाँ पनि हामीले फिजिकल रिसिभ पनि गरेका छैन, दिया पनि छैन, जम्मै ब्याङ्किङ प्रणालीमा छ। त्यस कारणले अहिले के हो कसो हो तपाईँले काहीँ डाउट गर्नु पर्दैन। ब्याङ्कको स्टेटमेन्ट चेक गरेपछि पुग्छ केन्द्रले कहाँ खर्च गर्यो, कहाँबाट आम्दानी गर्यो भन्ने कुरा। त्यो सबै ठाउँमा हामी त्यही गर्छौँ। चार्टर एकाउन्टेन्ट राखेर हाम्रा अडिटरहरू भएको छ। हामीले फाइनेन्सियल र लिगल पर्सपेक्टिभमा स्कुल्सहरूलाई पर्ने प्रब्लमहरूको लागि सेन्ट्रल कमिटीमा त्यो दुईटा ब्युरो पनि खडा गरेर राखेको छ। त्यस कारणले पारदर्शी ढङ्गले आफ्नै कमाइमा हामीले कोहीसँग मागे पनि छैन, केन्द्रीय कमिटीले कोहीसँग 1 रुपियाँ दान दातव्य त्यो चाहिँ चन्दा मागे पनि छैन, माग्दा पनि माग्दैन। हामी आफै लगानी गर्दा हो, हामी उद्यम गरिरहेको मान्छे हो, हामीले आफै इन्भेस्ट गर्नुपर्छ भन्ने सोच राखेका छौँ। त्यस कारणले त्यो पाटोमा पनि हामी क्लियर छौँ, पारदर्शी छ, डेटाबेस छ, अनलाइन प्रणालीमा छ। हिजो तपाईँले चाहिँ नि घुँडामा रसिद काटेर तपाईँले अधिवेशनको दिन चाहिँ नवीकरण गर्नुहुन्थ्यो, आज अस्ति नै गरिसक्नुभयो। तपाईँले केन्द्रबाट प्रमाणीकरण गरेको डेटामा तपाईँलाई इलेक्सन गर्दै हुनुहुन्छ, त्यसमा प्रमाणीकरण भएको विद्यालयले मात्रै यहाँ सहभागी हुन पाउँदैछ। विद्यालय थुप्रै छन्, धेरै छुटेका छन्। अहिले भर्खरै पनि म एउटा फोन रिसिभ गरिरहेको थिएँ, सिरहा जिल्लामा चाहिँ नि त्यहाँ नेतृत्व गरिसकेका केन्द्रमा भएका पूर्व चाहिँ पदाधिकारी भइसकेका मान्छेहरूको विद्यालय छुट्यो, छुट्यो त छुट्यो। अब एसएलसीको फर्म भर्न छुट्यो भने फेरि भर्न पाइन्छ? कहीँ तपाईँले राजस्व दस्तुर तिर्नुपर्ने समय सीमाभन्दा पछि तिर्न पाइन्छ? पाइँदैन भनेपछि यहाँ पनि पाइँदैन। डिसिप्लिनमा ल्याएपछि सब कुरा चाहिँ नि सम्भव छ, अहिले पोसिबल भयो, राम्रो भएको छ। त्यो मात्रै होइन, हामीले अर्को कुरा के इस्टाब्लिस गऱ्यौँ भने कुनै पनि कन्फरेन्स कन्भेन्सनहरू प्रि रजिस्ट्रेसन गर्नुपर्छ, प्रिपेड सिस्टम। मोबाइलमा हामीले चाहिँ प्रिपेड चलाउँछौँ नि, पैसा छ चल्यो, छैन चलेन। त्यस्तै हामीले अहिले जम्मै प्रिपेड सिस्टमबाट ल्याएको हुनाले सबै कुराहरू अपडेटेड भएर अगाडि गइरहेको छ, डिसिप्लिन वेमा अगाडि गइरहेको छ। हामी सबैले त्यही परिपालन गर्नुपर्छ। त्यस कारणले केन्द्रीय महाधिवेशन पनि त्यही सिस्टममा हुने भएको हुनाले गण्डकी प्रदेशको अधिवेशन 4 गते छ, त्योभन्दा अगाडि नै गण्डकीको चाहिँ नि डेटा प्रमाणीकरण भइसक्छ। अब तपाईँहरूले महाधिवेशनको लागि पनि दर्ता गर्नुभयो हुन्छ, अनलाइनमै हुन्छ। भनेको हामीले प्रणालीगत रूपमा विधिलाई स्थापित गर्न खोजिरहेको हुनाले त्यो विधिको हामी सबैले परिपालना गरौँ, त्यसले हामीलाई मजबुत बनाउँछ। विद्यालयहरूलाई हामीले विभिन्न किसिमले पब्लिकमा चिनाउँछौँ। जिपिए 4 आएको विद्यालय, 100% रिजल्ट ल्याएको विद्यालय, डान्समा यस्तो गरेको, म्युजिकमा यस्तो गरेको, खेलकुदमा यस्तो गरेको भनेर। त्यो भने के हो? त्यो भने ब्रान्डिङ गरे हो, स्थापित गर्न खोजेको। अहिले प्याप्सनले नेसनल लेभलमा होइन, यसले आफूलाई इन्टरनेसनल लेभलमा पनि इस्टाब्लिस गर्न खोजिरहेको छ, त्यो सम्बन्ध बढाउन खोजिरहेको छ। त्यो सम्बन्ध बढ्दै गर्दा तपाईँ हाम्रो भ्यालु पनि एड भइरहेको छ। हामीले टिका सरको पालोमा पहिलो कन्फरेन्स गऱ्यौँ, यो कार्यसमिति आएपछि दुईवटा कन्फरेन्स गऱ्यौँ। कन्फरेन्सबाट हाम्रा स्कुलहरू कति समृद्ध भए, कति सिके, त्यो पछि समीक्षा गरौँला। तर यो कन्फरेन्सले नेपालको ब्युरोक्रेसीदेखि लिएर पोलिटिकल सिस्टमसम्मलाई के थाहा भयो भने नेपालमा पनि इन्टरनेसनल लेभलका प्रोग्रामहरू गर्न सक्दो रहेछ प्राइभेटले भन्ने कुरा स्थापित भएको छ। हामीले 13वटा देशबाट पार्टिसिपेन्ट पनि लिएर आयौँ। अमेरिका, बेलायत, फिनल्यान्ड, क्यानाडाबाट स्पिकर लिएर आएर हामीले 2 दिनसम्म चाहिँ भव्य ढङ्गले कन्फरेन्स सम्पन्न गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले शिक्षा मन्त्रालय, विभिन्न कूटनैतिक नियोगहरू, राज्यका विभिन्न पक्षले चाहिँ हामीसँग शैक्षिक उन्नयनका विषयमा छलफल आरम्भ गरेको छ। अब यो कुरा हामीले नेसनल लेभलमा मात्रै होइन, प्रोभिन्सियल, जिल्लामा, इभन पालिका तहमा पनि हामीले गर्नुपर्छ। बहस, संवाद, छलफल, अन्तर्क्रिया र शैक्षिक उन्नयनका विषयलाई चाहिँ नि हामीले जति धेरै गर्छौँ त्यति नै हामी स्थापित हुन्छौँ, हामी ब्रान्डिङ हुन्छौँ। जब हाम्रो ब्रान्ड भ्यालु बढ्छ नि, अटोमेटिक मान्छेले हामीलाई खोज्छन्, सङ्घ संस्थाले हामीलाई खोज्छन्। आज भ्याइ नभ्याइ छ हेर्नुहोस्। पहिला पहिला हामीले हाम्रो प्रतिनिधित्व भएन, हामीलाई खोइ तपाईँहरूले परिचय दिएको, खोइ हामीलाई चिनेको भनेर हामी गभर्मेन्टसँग लड्थ्यौँ। अहिले यति धेरै बैठक, सभा, सम्मेलन, सेमिनार, गोष्ठीमा हामी पुग्नुपर्छ। हाम्रा केन्द्रीय नेतृत्वहरू चाहिँ दिनदिनै सहभागी हुनुपर्ने अवस्था छ। अहिले प्रदेशमा, इभन जिल्ला पालिकामा पनि छ, विभिन्न ठाउँमा तपाईँहरूको प्रतिनिधित्व छ। त्यो केले भएको भन्दा ब्रान्ड क्रिएट भएको कारणले। सो जसरी हामीले चाहिँ नि वस्तुको ब्रान्डको कुरा गर्छौँ नि, देशको पनि ब्रान्ड हुन्छ। अमेरिका भन्दा मान्छेले अमेरिका, छोरो अमेरिका छ भन्दा मानौँ कि उसले चाहिँ नि के के नपाए जस्तो गरेर समाजमा प्रस्तुत हुन्छ। इथोपिया, सोमालिया भन्दा हुन्छ? हुन्न नि त।
के रहेछ त भने त्यसको जहाँ भ्यालु एड हुन्छ त्यसको पछाडि समुदाय हुँदो रहेछ, समाज हुँदो रहेछ। तपाईँले प्याप्सनलाई पनि यो सामुदायिक संस्था भएको हुनाले त्यही ढङ्गको ब्रान्ड भ्यालु क्रिएट गरेर जानुपर्छ। त्यसमा तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब दुईटा कुरा मैले राख्छु, फेरि पछि अरू कुनै विषयमा हामी कुरा गरौँला। तपाईँलाई जिज्ञासा छ, अघि पनि मैले भने शिक्षा ऐन के हुन्छ। शिक्षा ऐनमा तपाईँले एउटा चिज पाउनुहुन्छ, तपाईँले लगानी गरेको लगानीको सुरक्षाको प्रत्याभूति हुने कानुनी व्यवस्था पाउनुहुन्छ, त्यति हो। बाँकी चिज कानुनहरू बन्दै रहन्छन्, सुधार हुँदै जान्छन्। एकचोटि बनेर सबै कुरा कम्प्लिट हुने भने हामी जस्तो सङ्गठनको के काम? यो जीवन्त अविच्छिन्न उत्तराधिकारीवाला संस्था किन चाहियो भन्दाखेरि त्यहाँ इस्युजहरू आइरहन्छन्, त्यसका बारेमा हामीले आफ्ना विचारहरू राखिरहन्छौँ, लडभिड भइरहन्छ। त्यसैको लागि अहिलेको लागि फिलहाल दुईटा ऐन चाहिँ नि, निजामती र यो शिक्षा ऐन चाहिँ जसरी पनि यही अधिवेशनमा ल्याउने भन्ने निचोड छ गभर्मेन्टको। हामीले पिएमसँग पनि बसिसकेका छौँ, प्रधानमन्त्रीसँगको पटक पटकको भेटमा यो जसरी पनि ल्याउने भन्नुभएको छ। स्टेक होल्डर चाहिँ तपाईँको नेपाली कङ्ग्रेसका नेताहरूले त्यही भन्नुभएको छ। म महामन्त्रीहरूसँग निरन्तर बसिराखेको छु, मेरा समकालीन साथीहरू भएको हुनाले विश्वजी मेरो साथी हो, सँगसँगै हामी बसेर कुरा गरिराखेका हुन्छौँ। केही दिन अगाडि मैले महामन्त्री गगन थापासँग कुरा गरेको थिएँ, यो जसरी पनि ल्याउने हो भन्नुभएको छ। त्यसो भने हामी यसलाई निष्कर्षमा पुर्याउँदैछौँ र त्यसमा हाम्रो विषय आउँछ। बाँकी चिजहरू तपाईँ हामीले भोलि बन्ने कानुन, अब यहाँ शिक्षा अधिकारी पनि हुनुहुन्छ, अब कानुन कसले बनाउँछ त? प्रदेशले बनाउँछ सङ्घीय शिक्षा ऐन आएपछि। अनि कसले बनाउँछ भन्दाखेरि स्थानीय सरकारले बनाउँछ। त्यो बेलामा ध्यान दिनुपर्छ यहाँहरूले, स्थानीय सरकारले शिक्षाको कानुन बनाउँदै गर्दाखेरि हाम्रा कुरा एड्रेस हुन्छन् कि हुँदैनन् भन्ने कुरामा हामी एकदमै चनाखो हुन जरुरी छ। भइएन भने हामी पछि पर्न सक्छौँ। कतिपय पालिकामा आएको लिडरसिपले अलिकति प्राइभेट सेक्टरलाई चाहिँ नि फरक दृष्टिकोणबाट हेरेको अवस्था पनि छ। त्यसमा हामीले ध्यान पुर्याउन सक्यौँ भने कानुनी रूपले हामी प्रोटेक्टेड हुन्छौँ। म यति तपाईँलाई भन्न सक्छु, कानुनी रूपले तपाईँको सम्पत्ति जोखिममा पर्दैन, ढुक्क हुनुहोस्। अब त्यसो भए तपाईँको मनमा जिज्ञासा हुन सक्छ, त्यसो भए जोखिम केले गर्दा हुन्छ त, विद्यालयलाई जोखिम चाहिँ के को छ त भन्ने तपाईँलाई पर्न सक्छ। त्यो जोखिमको विषयमा दुईवटा बुँदा म भन्छु। पहिलो बुँदा के हो भने प्रत्येक वर्ष लाइन लागेर झन्डै झन्डै 1.5 लाखको सङ्ख्यामा युवा विद्यार्थीहरू विदेश गइरहेका छन्। पछिल्लो 5 वर्ष यताको तथ्याङ्क हेर्नु हो भने एभरेजमा झन्डै झन्डै 1.25 लाख युथहरू गभर्मेन्टसँग नो अब्जेक्सन लेटर लिएर विदेश गइरहेका छन्। अब लाखौँको सङ्ख्यामा श्रम गर्न जानेको कुरा छोडिदिउँ, पहाड रित्तिसकेको छ, मान्छेहरू सहर केन्द्रित भइरहेका छन्। सहरका पनि अलिकति हुने खाने र छोराछोरी विदेशमा गएर सेटल भएका मान्छेहरू यहाँ प्रपर्टी बेचेर उतैतिर जाँदैछन्। हाम्रो भूगोलको हिसाबले झन्डै झन्डै हामीलाई यहाँ 5 करोड जनसङ्ख्या चाहिन्छ। यो चलायमान हुनलाई, यसको उपभोग हुनलाई, बिजनेस हुनलाई, हाम्रो क्यापिटल फर्मेसन एकदमै राम्रो ढङ्गले अगाडि जानका निम्ति। तर हामीसँग अहिले करिब करिब 2 करोडको हाराहारीमा देशभित्र जनसङ्ख्या भएको अवस्था हो, बाँकी सबै बाहिर भएको अवस्था हो। उपभोग घटेपछि, उपभोक्ता घटेपछि बिजनेस घट्छ, भोल्युम घट्छ, ट्रान्जेक्सन घट्छ, पैसा बन्दैन, समृद्धि हुँदैन। यसको असर कहाँनिर हुँदैछ भने अब 10 वर्ष पछाडि हाम्रा स्कुलमा केटाकेटी चाहिँ कहाँबाट आउँछन्? रिप्रोडक्टिभ उमेरका मान्छेहरू विदेश जाने, प्रजनन उमेर समूहका मान्छे विदेश जाने, घट्दो दरमा छ जनसङ्ख्या। अबको 10 वर्ष पछाडि यहाँ पढ्ने केटाकेटी कहाँबाट आउने हो? अबको चुनौती यो हो। प्रधानमन्त्री कार्यालयले एउटा गोष्ठी गरेको थियो, एउटा विश्व ब्याङ्कदेखि लिएर सारा हामी पनि, हामीलाई पनि बोलाएको थियो। त्यहाँ मैले भने 10 वर्ष पछाडि तपाईँहरू डाक्टर कहाँबाट ल्याउनुहुन्छ, नर्स कहाँबाट ल्याउनुहुन्छ, टिचर कहाँबाट ल्याउनुहुन्छ? अहिले पनि नेपालबाट 4 खर्ब रुपियाँ प्रति वर्ष रेमिटेन्स जान्छ। हाम्रोबाट हामीलाई रेमिटेन्स आएको मात्र होइन, राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कले के भन्छ भने 4 खर्ब रुपियाँ वार्षिक रूपमा नेपालबाट विदेश गइराखेको छ रेमिटेन्सको रूपमा। यो अवस्थामा आउने दशक एउटा विद्यार्थी नभएर हामीसँग चुनौती हुन्छ, अर्को चुनौती हामीसँग जनशक्ति नभएर हुन्छ। अब मलाई बताउनु, शिक्षक कहाँबाट ल्याउनुहुन्छ? शिक्षक कहाँबाट ल्याउनुहुन्छ? अब तपाईँले 100 जना विद्यार्थीहरूलाई हात उठाउनुहोस्, को को टिचर बन्ने हो भनेर दुईटा पनि हात उठ्दैन। 100 जना प्यारेन्ट्सलाई सर्वे गर्नुहोस्, तपाईँको नानीलाई शिक्षक बनाउन चाहनुहुन्छ भनेर, अभिभावकबाट पनि हात उठ्दैन, बनाउन कोही चाहँदैन। रिजल्ट सबलाई राम्रो चाहियो, एजुकेसन सबलाई बेस्ट चाहियो, तर टिचर बनाउन कोही पनि चाहँदैन। आकाशबाट आउने हो र? त्यसकारणले यो हाम्रो चुनौती हो, यो हाम्रो चुनौती हो। त्यसकारणले जनशक्तिमाथि लगानी गर्नुहोस् साथीहरू। पूर्वाधार भनेको शैक्षिक पूर्वाधार अहिलेको चाहिँ आवश्यकता भनेको अब भौतिक पूर्वाधार भन्दा पनि ज्यादा शैक्षिक पूर्वाधार हो। शैक्षिक पूर्वाधारभित्रको महत्त्वपूर्ण कम्पोनेन्ट भनेको ह्युमन रिसोर्स हो। ह्युमन रिसोर्समाथि हामीले इन्भेस्ट गर्नुपर्छ। ह्युमन रिसोर्सलाई कसरी टिकाइराख्ने, कसरी राम्रो गर्ने, कसरी बेस्ट गर्ने भन्ने विषयमा हामी लाग्नपर्छ। त्यो गर्न हामीले सक्यौँ भने मात्रै हामी टिक्छौँ। यी अब डर हुने कुरा भए। अब डराएर मात्रै भएन नि त, खुसी हुने कुरा पनि बताउँछु नि म तपाईँलाई। फेरि खुसी हुने कुरा के हो भने जसरी हाम्रो जनशक्ति अहिले बाहिर गइरहेको छ, विदेश पलायन भइरहेको छ, अबको 10 वर्षमा नेपालमा चमत्कार हुनेवाला छ। चमत्कार। फेरि यो के भन्यो अध्यक्षले भन्नु होला, अबको 10 वर्षमा नेपालमा चमत्कार हुँदैछ। कुन पार्टीले के गर्छ कुरा छोडिदिनुहोस्, आफै चमत्कार हुँदैछ। यो तपाईँको बाटो बन्न कति टाइम लाग्छ? अब यस्ता बाटा देशभरि बनाएका छन्, कन्स्ट्रक्सन नै कन्स्ट्रक्सन छ एभ्रिवेयर। अलिकति क्लिक गर्नु पर्यो त्यो गभर्मेन्टमा बसेका मान्छेहरूलाई। सबै काम गभर्मेन्टले सक्दैन भने उसले पार्टनरसिप गर्ने हो। पार्टनर कोसँग गर्ने हो? प्राइभेटसँग गर्ने हो। देशभित्रको प्राइभेटसँग गर्ने हो, विदेशीसँग गर्ने हो, कहीँ न कहीँ गर्ने हो, गर्ने हो। संसार बनेको छ भनेपछि त्यो प्राइभेटसँग पार्टनरसिप गरेर बनेको छ। त्यसो भएको हुनाले अब तपाईँको देश चाहिँ नि कायापलट हुने दिशामा जाँदैछ। बाहिर गएकाहरूले पनि त्यहाँभन्दा यहीँ राम्रो छ भन्ने बुझिरहेका छन्। अहिलेको नयाँ जेनेरेसनसँग जुन सूचना र प्रविधिको अथाह ज्ञान भयो, नयाँ ढङ्गले काम गर्ने तौल तरिकाको सृजना भयो, त्यसले हामीलाई बदल्दैछ। हामीले धैर्यता गर्न जरुरी छ। यही मौकामा हामीले किन कन्फरेन्स गर्यौँ भन्दाखेरि हाम्रो डेस्टिनेसन विदेश होइन, अब नेपाललाई डेस्टिनेसन बनाऊ। एजुकेसनको डेस्टिनेसन नेपाल हुनसक्छ, हब नेपाल हुनसक्छ, यहाँको क्लाइमेटको हिसाबले, यहाँको वेदरको हिसाबले, यहाँको देशको स्ट्रक्चरको हिसाबले, होइन, एउटा चाहिँ शान्त देश, यो सबै हिसाबले हुनसक्छ भने तपाईँ परिकल्पना गर्नुहोस् न। 1.25 लाख हाम्रोबाट जाँदा रहेछन्, हामीले 1.25 लाख प्रत्येक वर्ष ल्याउने, 1.5-2 लाख प्रत्येक वर्ष विद्यार्थी ल्याउने किसिमको वातावरण बन्यो भने विभिन्न विषयमा हाम्रोबाट चाहिँ नि प्रत्येक वर्ष 2000 मेडिकल स्टुडेन्टहरू विदेश गइरहेछ। 2000 मेडिकल स्टुडेन्टलाई यहाँ ल्याएर हामीले पढाउने वातावरण बन्यो भने, हामीसँग मेडिकल कलेज, मेडिकल युनिभर्सिटीहरू भयो भने, हाम्रा स्कुल कलेजहरू चाहिँ नि इन्टरनेसनल लेभलका भयो भने, गभर्मेन्टले त्यो पर्सपेक्टिभमा सोच्यो भने के हुन्छ? वार्षिक रूपमा 2 लाख मात्रै मान्नुहोस् विदेशी विद्यार्थी हामीले ल्याउन सक्यौँ भने 2 लाख विद्यार्थीलाई छोड्न 4 लाख अभिभावक आउँछन्। छोड्न, लिन, पुर्याउन उनका नातेदार आउँछन्, आफन्त आउँछन्। अनि टुरिज्मको लेभल कहाँ पुग्छ एकचोटि सोच्नुहोस् त, परिकल्पना गर्नुहोस् त। यत्रो सानो हाम्रो एउटा जिल्ला जत्रो पनि छैन सिङ्गापुर, उसकामा करोडौँ टुरिस्टहरू आएर उसको देश धानिएको छ। हिजो अस्ति भोकमरी लागेको भियतनाम हेर्नुहोस् त अहिले टुरिस्टले, हाम्रो जस्तै रेमिटेन्सबाट बाँचेको फिलिपिन्स हेर्नुहोस् त, उसकामा आएको टुरिस्ट। दुईटा छिमेकी मुलुक जहाँ 140 करोड जनता छ, हामी कहाँ छ उनीहरूकाबाट 10-10 लाख मान्छे आइपुगेन। समृद्ध मुलुक बनाउनका निम्ति धेरै केही गर्नै पर्दैन, खालि सम्भावनाहरूलाई गभर्मेन्टले चाहिँ नि सपोर्ट गर्नु पर्यो। दुर्भाग्यको कुरा के छ भने अहिलेसम्म अँध्यारोपट्टिमा चाहिँ सरकार छ, तर हामीले बुझाउने कोसिस गरेका छौँ। अब बुझ्दै बुझेन भने अघि हाम्रो भीमजीले भने जस्तो त्यो सिंहदरबार हामी पनि जानु पर्ला, परेन? बुझ्दै बुझेन भने त बुझाउन सकिएन त, मास्टरको काम त आफै उदाहरण देखाउने हो नि त। अब भएन भने भूमिका परिवर्तन हुन्छ, के हुन्छ? तपाईँ हामी सबैले भूमिका परिवर्तन गर्नुपर्ने होला बुझाउनको निम्ति। त्यसो भएको हुनाले तपाईँ हाम्रो काँधमा जिम्मेवारी र दायित्व के छ भने यो भएन त्यो भएन, यो सकिएन त्यो सकिएन होइन, हामी अगुवा हो, समाजलाई आँखा देखाउने मान्छे भएको हुनाले पोलिटिकल लेभलमा भन्नुहोस्, प्रोफेसनल लेभलमा भन्नुहोस्, सोसाइटीमा भन्नुहोस्, पोजिटिभिटीको कुरा गर्नु पर्यो। अब यो देश बन्छ, राम्रो हुन्छ, हामीले गर्ने हो, तपाईँ हामीले गर्ने हो, छोराछोरी विदेश नपठाउँ, यहीँ राखौँ, यहीँ गरौँ भनेर भन्नुपर्छ। त्यो लेभलबाट अगाडि हामी जान सक्यौँ भने बेस्ट हुन्छ। म चाहिँ आशावादी छु है। सब मान्छे निराशामा छन्, हेर्नुहोस्, दिनमा 5 जना मान्छे ठोकियो भने 3 जना मान्छेले कतिखेर विदेश जान पाए हुन्थ्यो, कतिखेर प्रपर्टी बेचेर हिँड्न पाए हुन्थ्यो भने जस्तो कुरा गर्छ। यो मेची महाकाली अहिले यो गर्ने क्रममा बिचमा दर्जनौँ साथीहरूले यो स्कुल छोडेर जान पाए हुन्थ्यो, ए यो के गर्ने, यो घाँडो, यो चाहिँ नि गभर्मेन्टले खाइदिने, फलानाले यसो गर्ने, होइन, वडा अध्यक्षले हप्काउने, वडा सदस्यले यसो गर्ने, शिक्षा अधिकारीले यसो गर्ने, नगरको चाहिँ त्यो शिक्षा प्रमुखले यसो गर्यो भनेर निराशै निराशा छ। मैले भने नआत्तिनुहोस्, तपाईँ नेता होइन, तपाईँ 500 मान्छेलाई 1000 मान्छेलाई लिड गरिरहनु भएको छ, तपाईँ आत्तिनु भने देश कता जान्छ? प्राइभेट सेक्टरको लिडरसिप हो प्याप्सन भनेको, समग्र प्राइभेट सेक्टरको आशा र भरोसाको केन्द्र हो प्याप्सन। 30 लाख विद्यार्थी त हाम्रो अन्डरमा छ नि, अनि तपाईँको केन्द्रीय नेता आत्तियो भने के हुन्छ त्यो 30 लाख विद्यार्थी र त्यसका अभिभावकको भविष्य? त्यस कारणले हामी आत्तिने होइन, हामीले गर्ने हो, राम्रो गर्ने हो, बेस्ट गर्ने हो। नआत्तिनुहोस्, लगानी गर्नुहोस्, मस्तले गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, जनउत्तरदायी हुनुहोस्, सँगसँगै ध्यान पुऱ्याउनुहोस् तपाईँको इन्टरनल सफ्टवेयरमा। त्यो सफ्टवेयरको सबैभन्दा इम्पोर्टेन्ट मुटु भनेको ह्युमन रिसोर्स हो, त्यसलाई ध्यान दिनु भने कोही केही समस्या छैन। यति कुरा मैले राखेँ, समय भएन, फेरि छलफल गरौँला, फेरि कुरा गरौँला। नयाँ कार्य समिति बन्दैछ होइन, सबै मेरा प्रिय साथीहरू भाइहरू हुनुहुन्छ। एकदम हामी चाहिँ यो प्रेमले ओतप्रोत भएर हिँडेको यो जिल्ला हो। यो जिल्लासँग मेरो विशेष सम्बन्ध छ, यो नटुक्रिँदैदेखिको चाहिँ होइन, अहिले पनि छ, भोलि पनि रहन्छ, भोलि चाहिँ नि प्याप्सनको लिडरसिपबाट बाहिरिँदा पनि रहन्छ। तपाईँहरूलाई शुभकामना छ। मैले थाहा पाए अनुसार हरिहरजीको नेतृत्वमा चाहिँ नयाँ समिति सर्वसम्मत बन्ने र अब घोषणा हुने तयारीमा छ। तपाईँहरू सबैलाई शुभकामना छ, बधाई छ। राम्रो गर्नुहोला, बेस्ट गर्नुहोला। 77वटा विद्यालयको संरक्षण गर्ने, 77वटा विद्यालयको आशा भरोसा, त्यहाँभित्रका अभिभावक, विद्यार्थी, शिक्षक, कर्मचारी सबैको चाहिँ नि तपाईँहरू आशाको केन्द्र, आशाको दियो बन्नुहोला। यही शुभकामना दिन चाहन्छु, बधाई भन्न चाहन्छु। Deepak sir, you did a wonderful job. तपाईँलाई, तपाईँको नेतृत्वलाई, सबै टिमलाई फेरि पनि बधाई भन्दै यो अधिवेशनको पूर्ण सफलताको शुभकामना। धन्यवाद। जय प्याप्सन।